नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेरिराख्नु भएको छ धर्मनीति युट्युब च्यानल र धर्मनीति युट्युब च्यानलमा हजुरहरू श्रवण गरिराख्नु भएको छ शिवपुराण अन्तर्गतका कथा प्रसङ्गहरू। र आज पनि उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। हजुरहरू सबैलाई आजको यस पावन प्रसङ्गमा स्वागत गर्दै सबैमा ओम नमः शिवाय, हर हर महादेव अर्पण गर्न चाहन्छु। हिजो हामीले 15 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ विद्येश्वर संहिता अन्तर्गत। आज हामी 16औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण गर्नेछौँ। यो 16औं अध्यायमा माटो आदिबाट निर्मित देव प्रतिमाहरूका पूजा विधि, तिनका लागि नैवेद्यको विचार, पूजाका विभिन्न उपचारहरूका फल, विशेष महिना, बार, तिथि, यसैगरी नक्षत्रहरूका योगमा पूजाको विशेष फल र लिङ्गको वैज्ञानिक स्वरूपको विवेचना आदि गरिएको छ। र यहाँदेखि अगाडिका कथा प्रसङ्गहरूमा आउनुहोस्, हामी प्रवेश गरौँ। ऋषिगणहरूले सबैभन्दा पहिले भन्न लाग्नुहुन्छ कि हे साधु शिरोमणि, अब तपाईँ पार्थिव प्रतिमाको पूजाको त्यो विधि बताउनुहोस् जुन पूजा विधिबाट समस्त अभिष्ट वस्तुहरूको प्राप्ति हुन्छ। तब सूतजी महाराजले अगाडि भन्न लाग्नुभयो, सुस्वादु पृष्ठमुष्माभिः सदा सर्वार्थदायकं सद्यो दुःखस्य शमनं शृणुत प्रब्रवीमि वः। तपाईहरूले अत्यन्त राम्रो कुरा सोध्नुभएको छ। पार्थिव प्रतिमाको पूजाले सधैँ सम्पूर्ण मनोरथहरू प्रदान गर्नेछ तथा दुःखको तत्काल निवारण गर्नेछ। म त्यसको वर्णन गर्न गइरहेको छु। यो पूजाले अकाल मृत्युको हरण तथा काल र मृत्युको पनि नाश गर्नेछ। यो पूजाले छिट्टै स्त्री, पुत्र र धन धान्य प्रदान गर्नेछ। यसकारण पृथ्वी आदिमा निर्मित देव प्रतिमाहरूको पूजालाई यस भूतलमा अभिष्टदायक मानिएको छ। पार्थिव प्रतिमाको पूजामा निश्चय नै स्त्री पुरुष दुवैको अधिकार बराबर मानिएको छ। नदी, पोखरी अथवा कुवामा प्रवेश गरी पानीभित्रको माटो लिएर आउनुपर्दछ। त्यसपछि चन्दनको धुलोद्वारा त्यसको शोधन गरी शुद्ध मण्डपमा राखेर त्यसलाई मसिनो पार्ने तथा हातले प्रतिमा बनाएर दुधद्वारा त्यसको सम्यक संस्कार गर्नुपर्दछ। त्यस प्रतिमामा अङ्ग प्रत्यङ्ग स्पष्ट देखिएको हुनुपर्दछ तथा त्यसलाई सबै प्रकारका अस्त्र शस्त्रले सुसज्जित बनाउनु पर्दछ। त्यसपछि त्यसलाई पद्मासन यानि कि कमलको आसनमा स्थापित गरेर आदरपूर्वक पूजा गर्नुपर्दछ। द्विजहरूले गणेश, सूर्य, विष्णु, दुर्गा र शिवको प्रतिमा एवं शिवको र शिवलिङ्गको सधैँ पूजा गर्नुपर्दछ। पूजाजनित फलको सिद्धिका लागि सोह्र उपचारहरूद्वारा पूजन गर्नुपर्दछ। फुलले जल छर्किएर मन्त्रपाठ गर्दै अभिषेक गर्नुपर्दछ। नयाँ धानको चामलबाट नैवेद्य आदि तयार गर्नुपर्दछ। सबै नैवेद्य एक पाउ बराबर हुनुपर्दछ। घरमा पार्थिव पूजाका लागि एक पाउ र बाहिर कुनै मनुष्यद्वारा स्थापित शिवलिङ्गको पूजाका लागि 1 किलो नैवेद्य बनाउनु पर्दछ। यस्तो विधान रहेको छ। देवताहरूद्वारा स्थापित शिवलिङ्गका लागि 3 किलो नैवेद्य अर्पित गर्नु उचित हुन्छ र स्वयं प्रकट भएको लिङ्गका लागि 5 किलो। यस्तो गर्नाले पूर्ण फलको प्राप्ति हुने गर्दछ। यसभन्दा 2 गुणा वा 3 गुणा गरेमा अरू धेरै फल प्राप्त हुन्छ। यस प्रकार सहस्र पटक पूजा गर्नाले द्विजले सत्यलोकलाई प्राप्त गर्ने गर्दछ। 12 अङ्गुल चौडाइ, 25 अङ्गुल लम्बाइ, यसै गरी 15 अङ्गुल अग्लो जुन फलाम वा काठबाट बनाइएको पात्र हुन्छ त्यसलाई विद्वान पुरुषहरूले शिव भन्दछन्। त्यसको 8औं भागलाई पाथी भनिन्छ जुन 4 पाउ बराबरको मानिएको छ। मनुष्यद्वारा स्थापित शिवलिङ्गका लागि 10 पाथी, ऋषिहरूद्वारा स्थापित शिवलिङ्गका लागि 100 पाथी र स्वयम्भू शिवलिङ्गका लागि 1000 पाथी नैवेद्य निवेदन गर्नुपर्दछ तथा जल, तेल एवं चन्दन द्रव्यहरूको पनि यथायोग्य मात्रा राखियो भने यो ती शिवलिङ्गहरूको महापूजा हुने बताइएको छ। देवताहरूको अभिषेक गर्नाले आत्मशुद्धि हुन्छ, चन्दनबाट पुण्यको प्राप्ति हुन्छ, नैवेद्य अर्पण गर्नाले आयु बढ्दछ र तृप्ति हुन्छ, धूप निवेदन गर्नाले धनको प्राप्ति हुन्छ, दीप समर्पण गर्नाले ज्ञानको उदय हुन्छ र सुपारी समर्पण गर्नाले भोगहरू उपलब्ध हुने गर्दछन्। यसकारण स्नान आदि 6 उपचारहरूलाई यत्नपूर्वक नमस्कार गर्नुपर्दछ। नमस्कारो जपश्चैव सर्वाभीष्टप्रदा भुवौ पूजान्ते च सदा कार्यो भोगमोक्षार्थिभिर्नरैः। नमस्कार र जप यी दुवै सम्पूर्ण अभिष्ट फलदायक छन्। यसकारण भोग र मोक्षको इच्छा राख्नेहरूले पूजाको अन्त्यमा सधैँ जप र नमस्कार गर्नुपर्दछ। मनुष्यले पहिला मनले पूजा गरी फेरि ती ती विधिद्वारा पूजा गर्नुपर्दछ। देवताहरूको पूजाबाट ती ती देवताहरूको लोकको प्राप्ति हुन्छ तथा तिनीहरूका बीचमा रहेका लोकहरूमा पनि यथेष्ट भोगका वस्तुहरू उपलब्ध हुनेछन्। र देवपूजाबाट प्राप्त हुने विशेष फलहरूको वर्णन म अगाडि बढ्न गर्न गइरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोला। तपाईहरू श्रद्धापूर्वक भक्तिपूर्वक श्रवण गर्नुहोला। विघ्नराज गणेशको पूजा गर्नाले भूलोकमा उत्तम अभिष्ट वस्तुको प्राप्ति हुन्छ। शुक्रबार श्रावण र भाद्रपद महिनाको शुक्ल पक्षको चतुर्थी र पौष मासमा शतभिषा नक्षत्र परेको समयमा विधिपूर्वक गणेशको पूजन गर्नुपर्दछ। 100 वा 1000 दिनमा 100 वा 1000 पटक पूजा गर्नुपर्दछ। देवता र अग्निमा श्रद्धा राख्दै गरिने उहाँको नित्य पूजाले मनुष्यहरूलाई पुत्र एवं अभिष्ट वस्तु प्रदान गर्दछ। त्यसको फलस्वरूप समस्त पापहरूको शमन तथा भिन्न भिन्न दुष्कर्महरू नष्ट हुन्छन्। विभिन्न बारहरूमा गरिएका शिव आदिको पूजालाई आत्मशुद्धि प्रदान गर्ने भनेर जान्नुपर्दछ। बार अथवा दिन, तिथि, नक्षत्र र योगहरूका आधार हुन्। त्यो समस्त कामनाहरू प्रदायक छन्। त्यसमा वृद्धि र क्षय हुँदैन। यसकारण त्यसलाई पूर्ण ब्रह्मस्वरूप मान्नुपर्दछ। सूर्योदय कालदेखि लिएर भोलिपल्टको सूर्योदय कालसम्मलाई एउटा बारको स्थिति मानिएको छ, जुन ब्राह्मण आदि सबै वर्णका कर्महरूको आधार हो। विहित तिथिको पूर्व भागमा गरिएको देव पूजाले मनुष्यहरूलाई पूर्ण भोग प्रदान गर्दछ। यदि मध्याह्नपछि तिथिको आरम्भ हुन्छ भने रात्रियुक्त तिथिको पहिलो भागमा पितृहरूको श्राद्ध आदि कर्मका लागि उत्तम बताइएको छ। यस प्रकारको तिथिको पछिल्लो भाग नै दिनबाट युक्त हुन्छ, अत त्यही देवकर्मका लागि योग्य मानिएको छ। यदि मध्याह्नकालसम्म तिथि रहन्छ भने उदय व्यापिनी तिथिलाई नै देवकार्यमा ग्रहण गर्नुपर्दछ। यसैगरी शुभ तिथि एवं नक्षत्र आदि देवकार्यमा ग्राह्य हुन्छन्। बार आदिको राम्ररी विचार गरी पूजा र जप आदि गर्नुपर्दछ। वेदहरूमा पूजा शब्दको अर्थ यस्ता तरिकाले बताइएको छ। पूजा यज्ञ यते येनतेति वेदेश्वर थस्य योजना पूर्वोग फलसिद्धिश्च जायते तेन कर्मणाः। पूर्जायते अनेन इति पूजा। यो पूजा शब्दको व्युत्पत्ति हो। पूको अर्थ हो भोग र फलको सिद्धि। त्यो जुन कर्मबाट सम्पन्न हुन्छ त्यसको नाम पूजा हो। मनवाञ्छित वस्तु तथा ज्ञानी यिनै अभिष्ट वस्तुहरू हुन्। सकाम भाव भएकाहरूलाई अभिष्ट भोग अपेक्षित हुन्छ र निष्काम भाव भएकाहरूलाई अर्थ परमार्थिक ज्ञान। यी दुवै पूजा शब्दका अर्थ हुन्। यिनको समायोजन गर्नाले नै पूजा शब्दको सार्थकता हुन्छ। यस प्रकार लोक र वेदमा पूजा शब्दको अर्थ विख्यात छ। नित्य र नैमित्तिक कर्मको फल कालान्तरमा प्राप्त हुन्छ, तर यदि काम्य कर्मको विधिपूर्वक अनुष्ठान भएको छ भने त्यो तत्काल फलदायक हुन्छ। प्रतिदिन एक पक्ष, एक महिना र एक वर्षसम्म लगातार पूजा गर्नाले ती ती कर्महरूको फलको प्राप्ति हुन्छ र तिनीहरूबाट त्यसै प्रकारका पापहरूको क्रमशः क्षय हुँदै जान्छ। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा गरिएका महागणपतिको पूजा एक पक्षका पापहरू नाश गर्ने र एक पक्षसम्म उत्तम भोगरूपी फलदायक हुन्छ। चैत्र मासको चतुर्थीमा गरिएको पूजाले एक महिनासम्म गरिएको पूजाको फल दिन्छ र जब सूर्य सिंह राशिमा स्थित हुन्छन् त्यस समय भाद्रपद महिनाको चतुर्थीमा गरिएको गणेशको पूजालाई एक वर्षसम्म भोग प्रदान गर्ने जान्नुपर्दछ। श्रावण महिनाको रविबार हस्ता नक्षत्रले युक्त सप्तमी तिथि तथा माघ शुक्ल सप्तमीमा भगवान सूर्यको पूजा गर्नुपर्दछ। ज्येष्ठ तथा भाद्रपद महिनाको बुधबार श्रवण नक्षत्रले युक्त द्वादशी तिथि तथा केवल द्वादशी तिथिमा गरिएको भगवान विष्णुको पूजा अभिष्ट सम्पत्तिदायक मानिएको छ। श्रावण महिनामा गरिने श्रीहरिको पूजा अभिष्ट मनोरथ र आरोग्य प्रदायक हुन्छ। अङ्ग एवं उपकरणहरू सहित पूर्वोक्त गरी गाई आदि 12 वस्तुहरूको दान गर्नाले जुन फलको प्राप्ति हुन्छ त्यही फल मनुष्य द्वादशी तिथिमा आराधनाद्वारा श्री विष्णुलाई तृप्त गरी प्राप्त गर्दछ। जसले द्वादशी तिथिमा भगवान विष्णुको 12 नामहरूद्वारा ब्राह्मणहरूको षोडशोपचारले पूजन गर्दछन् त्यससित उहाँ प्रसन्न हुनुहुन्छ।
त्यसै प्रकार सम्पूर्ण देवताहरूको विभिन्न 12 नामको उच्चारण गर्दै 12 ब्राह्मणको पूजा गर्नाले तिथि देवताहरू प्रसन्न हुन्छन्। कर्कटे सोमबारे च नवम्यां मृगशीर्षके अम्बां यजेत भूतिकाम सर्गभोग फल प्रदाम। ऐश्वर्यको इच्छा राख्ने पुरुषले कर्कट सङ्क्रान्तिले युक्त श्रावण महिनाको मृगशिरा नक्षत्रको योग परेको नवमी तिथिमा सम्पूर्ण मनवाञ्छित भोग तथा फलहरूलाई प्रदान गर्नुहुने अम्बिकाको पूजन गर्नुपर्दछ। आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथि सम्पूर्ण अभिष्ट फल प्रदायक छ। त्यही महिनाको कृष्ण पक्षको चतुर्दशीमा यदि रविवार पर्यो भने त्यो दिन विशेष महत्त्वपूर्ण हुन्छ। त्यससँगै यदि आर्दा र महार्दाको योग पर्यो भने उक्त अवसरमा गरिएको शिव पूजाको विशेष महत्त्व मानिएको छ। माघ कृष्ण चतुर्दशीमा गरिएको शिवको पूजा सम्पूर्ण अभिष्ट फलदायक हुन्छ। त्यसको फलस्वरूप मनुष्यको आयु बढ्दछ, मृत्यु टाढा जान्छ र समस्त सिद्धिहरूको प्राप्ति हुन्छ। ज्येष्ठ महिनाको चतुर्दशीमा यदि महा आर्दाको योग छ अथवा मङ्सिर महिनाको कुनै तिथि यदि आर्दा नक्षत्र सम्पन्न छ भने त्यस अवसरमा विभिन्न वस्तुहरूद्वारा बनेको मूर्तिको रूपमा शिवको जो 16 उपचारले पूजा गर्दछ ती पुण्यात्माका चरणहरू दर्शन गर्न योग्य हुन्छन्। भगवान विष्णुको पूजा गर्ने मनुष्यले भोग र मोक्ष प्राप्त गर्दछ। कार्तिक मासमा प्रत्येक बार र तिथि आदिमा देवपूजाको विशेष महत्त्व छ। कार्तिक मास आएपछि विद्वान पुरुषले दान, तप, होम, जप र नियम आदिद्वारा समस्त देवताहरूको षोडशोपचारले पूजन गर्नुपर्दछ। त्यस पूजामा देव प्रतिमा, ब्राह्मण तथा मन्त्रहरूको उपयोग आवश्यक छ। ब्राह्मणहरूलाई भोजन गराउनाले त्यो पूजा कर्म सम्पन्न हुन्छ। पूजाकर्ताका कामनाहरू पनि पूर्ण हुने गर्दछन्। कार्तिक महिनामा देवताहरूको यजन पूजा गर्दा समस्त भोगहरू प्राप्त हुन्छ। रोग व्याधिहरू हर्ने र भूत तथा ग्रहहरूको प्रभाव पनि विनाश हुने हुन्छ। कार्तिक महिनाको रविवारमा भगवान सूर्यको पूजा गर्नाले र तेल तथा कपासको दान गर्नाले मनुष्यहरूको कुष्ठ आदि रोगहरू नष्ट हुन्छन्। काँक्रो, कालो मरिच, वस्त्र तथा दुध आदिको दान र ब्राह्मणहरूलाई प्रतिष्ठा गर्नाले क्षयरोग नष्ट हुन्छ। दीप र सरसहरूको दानले छारे रोग आदि निको हुन्छ। कृत्तिका नक्षत्रले युक्त सोमबारमा गरिएको शिवको पूजा मनुष्यहरूको महान दरिद्रलाई मेटाउने र सम्पूर्ण सम्पत्तिदायक हुन्छ। घरका आवश्यक सामग्रीहरूको साथ गृह र क्षेत्र आदिको दान गर्नाले पनि उक्त फलको प्राप्ति हुन्छ। कृत्तिकायुक्त मङ्गलबारमा श्री स्कन्दको पूजा गर्नाले तथा दियो एवं घण्टा आदिको दान दिनाले मनुष्यलाई तत्काल वाक सिद्धि प्राप्त हुने गर्दछ भनेर भनिएको छ। यसैगरी कृत्तिकायुक्त बुधबारमा गरिएको श्री विष्णुको यजन तथा दही भातको दानले मनुष्यलाई उत्तम सन्तानको प्राप्ति हुन्छ। कृत्तिकायुक्त गुरुबारमा धनले ब्रह्माको पूजा तथा मह, सुन र घिउको दान गर्नाले मनुष्यहरूको भोग वैभवको वृद्धि हुन्छ। कृत्तिकायुक्त शुक्रबारमा गजानन गणेशको पूजन गर्नाले तथा चन्दन, पुष्प एवं अन्नको दान दिनाले मानवहरूका सुख, भोग, भोग्य पदार्थहरूको वृद्धि हुन्छ। त्यस दिन सुन, चाँदी आदिको दान गर्नाले बन्ध्यालाई पनि उत्तम पुत्रको प्राप्ति हुन्छ। कृत्तिकायुक्त शनिबारमा दिक्पालहरूको वन्दना, दिग्गज, नाग, सेतुपालहरूको पूजा र त्रिनेत्रधारी रुद्र तथा पापहारी विष्णुको पूजा गर्नाले ज्ञानको प्राप्ति हुन्छ। ब्रह्मा, धन्वन्तरी एवं दुवै अश्विनी कुमारहरूको पूजा गर्नाले रोग तथा अकाल मृत्युको निवारण हुन्छ र तात्कालिक व्याधिहरूको शान्ति हुन जान्छ। नुन, फलाम, तेल र मांस आदिको त्रिकुट, फल, चन्दन र जल आदिको तथा द्रव्य पदार्थहरूको र ठोस वस्तुहरूको पनि दान दिनाले स्वर्गलोकको प्राप्ति हुन्छ। यीमध्ये नुन आदिको मापन कम्तीमा 1 किलो र सुन आदिको मापन कम्तीमा 1 पल हुनुपर्दछ। धनुको सङ्क्रान्तिले युक्त पौष मासको उषाकालमा शिव आदि समस्त देवताहरूको पूजा क्रमशः समस्त सिद्धिहरूको प्राप्तिदायक हुन्छ। यस पूजामा नयाँ धानको चामलबाट तयार पारिएको हविष्यको नैवेद्य उत्तम बताइएको छ।
पौष मासमा थरी थरी अन्नका नैवेद्यको विशेष महत्त्व हुन्छ। मङ्सिर महिनामा केवल अन्नको दान गर्ने मनुष्यलाई सम्पूर्ण अभिष्ट फलहरूको प्राप्ति हुन्छ। मङ्सिर महिनामा अन्नको दान गर्नाले मनुष्यका सारा पाप नष्ट हुन्छ। त्यो अभिष्ट सिद्धि, आरोग्य, धर्म, वेदको सम्यक ज्ञान, उत्तम अनुष्ठानको फल, इहलोक र परलोकमा महान भोग तथा अन्त्यमा सनातन योग यानि कि मोक्ष तथा वेदान्त ज्ञानको सिद्धि उसले प्राप्त गर्दछ। जसले भोगको इच्छा राख्दछ त्यो मनुष्यले मङ्सिर महिना आएपछि कम्तीमा 3 दिन मात्र भए पनि उषाकालमा प्रतिदिन अवश्य देवताहरूको पूजा र पौष मासमा नियमित पूजा गर्नुपर्दछ। पौष मासमा उषाकालदेखि लिएर सङ्गवकालसम्म गरिएको पूजाको नै विशेष महत्त्व बताइएको छ। पौष मासमा पुरा महिनाभर जितेन्द्रिय र निराहार रहेर द्विजहरूले प्रातःकालदेखि मध्याह्नकालसम्म वेदमाता गायत्रीको जप गर्नुपर्दछ। तत्पश्चात रातमा सुत्ने बेलासम्म पञ्चाक्षर आदि मन्त्रहरूको जप गर्नुपर्दछ। यस्तो गर्ने ब्राह्मण ज्ञान पाएर शरीर छुटेपछि मोक्ष प्राप्त गर्दछ। द्विजेतर नर नारीहरूलाई त्रिकाल स्नान र पञ्चाक्षर मन्त्रको मात्र निरन्तर जप गर्नाले विशुद्ध ज्ञान प्राप्त हुन्छ। इष्ट मन्त्रहरूको सधैँ जप गर्नाले ठुलाभन्दा ठुला पापहरू पनि नष्ट हुन्छन्। पौष मासमा विशेष रूपले महानैवेद्य चढाउनु पर्दछ। यहाँ बताइएका सबै वस्तुहरू 12 को सङ्ख्यामा बुझ्नु पर्दछ। यहाँ जस्तो कि चामल 12, कालो मरिच 12, प्रस्थ 12, मधु र घृत 12, यसै गरी मुङ 12 आदि यी सबै कपुर, कत्था र 5 प्रकारका सुगन्ध द्रव्यले युक्त 36 पात पानबाट महानैवेद्य बनाइन्छ। यो महानैवेद्य देवताहरूलाई अर्पण गरी वर्ण अनुसार त्यस देवताका भक्तहरूलाई दिनुपर्दछ। यस प्रकारका ओदन नैवेद्यले मनुष्य पृथ्वीमा राष्ट्रको स्वामी हुन्छ। महानैवेद्यको दानले स्वर्ग प्राप्ति हुन्छ। 1000 महानैवेद्यहरूको दानले सत्यलोक प्राप्त हुन्छ र त्यस लोकमा पूर्णायु प्राप्त हुन्छ एवं 30,000 महानैवेद्यहरूको दानले त्यसभन्दा माथिका लोकहरूको प्राप्ति हुन्छ र पुनर्जन्म हुँदैन भनेर भनिएको छ। 36,000 महानैवेद्यहरूलाई जन्म नैवेद्य भनिएको छ। त्यति नैवेद्यहरूको दान महापूर्ण मानिन्छ। महापूर्ण नैवेद्यलाई नै जन्म नैवेद्य भनिएको छ। जन्म नैवेद्यको दान गरेमा पुनर्जन्म हुँदैन। कार्तिक महिनाको सङ्क्रान्ति, व्यतिपात, जन्म नक्षत्र, पूर्णिमा आदि कुनै पवित्र दिनमा जन्म नैवेद्य चढाउनु पर्दछ। संवत्सरको प्रारम्भिक दिनमा पनि उत्तम जन्म नैवेद्यको अर्पण गर्नुपर्दछ। कुनै अन्य महिनामा पनि जन्म नक्षत्रको पूर्ण योगको दिन तथा ज्यादै पुण्य योगहरू मिलेपछि बिस्तारै बिस्तारै 36,000 महानैवेद्य अर्पण गर्नुपर्दछ। जन्म नैवेद्यको दानले जन्मार्पणको फल प्राप्त हुन्छ। जन्मार्पणबाट प्रसन्न भएर भगवान शङ्कर आफ्नो सायुज्य प्रदान गर्नुहुन्छ। यसकारण यस जन्म नैवेद्य शिवलाई नै अर्पण गर्नुपर्दछ। योनि र लिङ्ग रूपमा विराजमान शिव जन्मदाता हुनुहुन्छ। अत पुनर्जन्मको निवृत्तिका लागि जन्म नैवेद्यले शिवको पूजन गर्नुपर्दछ। सारा चराचर जगत बिन्दु नाद स्वरूप हो। बिन्दु शक्ति हो र नाद शिव हुन्। यसैगरी यो जगत शिव शक्ति स्वरूप नै हो। नाद बिन्दुको र बिन्दु यस जगतको आधार हो। यी बिन्दु र नाद, शक्ति र शिव सम्पूर्ण जगतमा आधार रूपले स्थित छन्। बिन्दु र नादले युक्त सबथोक शिव स्वरूप हुन्, किनभने त्यही सबैको आधार हो। आधारमा नै आधेयको समावेश अथवा लय हुन्छ। यही सकलीकरण हो। यस सकलीकरणको स्थितिबाट 9 सृष्टिकालमा जगतको प्रादुर्भाव हुन्छ। शिवलिङ्ग बिन्दुनाथ स्वरूप हो, अत त्यसलाई जगतको कारण बताइन्छ। बिन्दु देवी हो र नाथ शिव, यी दुवैको संयुक्त रूपलाई नै शिवलिङ्ग भनिन्छ। अत जन्मको सङ्कटबाट छुटकारा पाउनका लागि शिवलिङ्गको पूजन गर्नुपर्दछ। बिन्दुरूपा देवी उमा माता हुन् र नादस्वरूप भगवान शिव पिता। यी माता पिता पूजित हुनाले परमानन्दको नै प्राप्ति हुने गर्दछ। अत परमानन्दको लाभ लिनका लागि शिवलिङ्गको विशेष रूपले पूजा गर्नुपर्दछ। सा देवी जगतां माता स शिवो जगत पिता पित्रो शुश्रूषके नित्यं कृपाधिक्यं हि वरदते। ती देवी उमा जगतकी माता हुनुहुन्छ र भगवान शिव जगतका पिता। जसले उहाँहरूको सेवा गर्दछ त्यस पुत्रमाथि यी दुवै माता पिताको कृपा नित्य आधिकाधिक बढिरहन्छ। उहाँहरू पूजाकर्तामाथि कृपा गरी त्यसलाई आफ्नो आन्तरिक ऐश्वर्य प्रदान गर्नुहुन्छ। अत आन्तरिक आनन्द प्राप्तिका लागि शिवलिङ्गलाई माता पिताको स्वरूप मानेर पूजन गर्नुपर्दछ। शिव पुरुष रूप हुनुहुन्छ र शिवा अथवा शक्ति प्रकृति। अन्य आन्तरिक अधिष्ठान रूप गर्भलाई पुरुष भनिन्छ र सुव्यक्त आन्तरिक अधिष्ठानभूत गर्भलाई प्रकृति। पुरुष आदिगर्भ हुनुहुन्छ। प्रकृति रूप गर्भबाट युक्त हुनुभएकाले उहाँलाई भगवान भनिन्छ, किनभने उहाँ प्रकृतिको जनक हुनुहुन्छ। प्रकृतिमा जुन पुरुषको संयोग हुन्छ त्यसैलाई प्रथम जन्म भनिन्छ। अव्यक्त प्रकृतिबाट महतत्वादिको क्रमले जुन जगतको उत्पत्ति हुन्छ त्यसैलाई प्रकृतिको द्वितीय जन्म भनिन्छ। जीव पुरुषबाट नै बारम्बार जन्म र मृत्युको प्राप्ति हुन्छ। मायाद्वारा अन्य रूपमा प्रकट गराउनु नै त्यसको जन्म भनिन्छ। जीवको शरीर जन्मकालदेखि नै जीर्ण हुन थाल्दछ, यसैले त्यसलाई जीव यो संज्ञा दिएको हो। जो जन्म लिन्छ र विविध पासोद्वारा बन्धनमा पर्दछ त्यसको नाम हो जीव। जन्म र बन्धन जीव शब्दकै अर्थ हो। अत जन्म मृत्यु रूपी बन्धनको निवृत्तिका लागि जन्मका अधिष्ठाता माता पिता स्वरूप शिवलिङ्गको राम्ररी पूजा गर्नुपर्दछ। शब्दादि पञ्चतन मात्राहरू तथा पञ्चेन्द्रियहरूबाट विषय ग्रहण गर्नाले भ अर्थात् वृद्धि, गच्छति अर्थात् प्राप्त हुन्छ। यसकारण भग शब्दको अर्थ प्रकृति हो। भोग नै भगको मुख्य शब्द अर्थ हो। मुख्य भग प्रकृति हुन् र भगवान शिव हुन्। भगवान नै भोग प्रदान गर्नुहुन्छ, अरू कसैले दिन सक्दैन। भग यानि कि प्रकृतिका स्वामी भगवानलाई नै विद्वानहरूद्वारा भर्ग बताइएको छ। भग प्रकृतिले संयुक्त परमात्मा लिङ्ग र लिङ्ग संयुक्त भग प्रकृति नै यस लोक र परलोकमा नित्य भोग प्रदान गर्दछन्। अत भगवान महादेवको शिवलिङ्गको पूजन आदि गर्नुपर्दछ। लोक प्रसाविता सूर्य तच्चिन्नं प्रसवाद भवेतः। संसारलाई उत्पन्न गर्ने सूर्य हुन् र उत्पन्न गरेका कारण जगत नै उनको प्रत्यक्ष चिन्ह हो। मनुष्यले लिङ्गमा जगतलाई उत्पन्न गराउने लिङ्गीको नै पूजा गर्नुपर्दछ। सृष्टिको अर्थलाई बताउने चिन्हको रूपमा नै त्यसलाई लिङ्ग भनिन्छ। लिङ्गले परमपुरुष शिवको बोध गराउँदछ। यस प्रकार शिव र शक्तिको मिलनको प्रतीकलाई नै शिवलिङ्ग भनिएको छ। आफ्नो चिन्हको पूजाबाट प्रसन्न भएर महादेवले त्यस चिन्हको कार्यरूप जन्मादिलाई समाप्त गरिदिनुहुन्छ तथा पूजाकर्तालाई पुनर्जन्मको प्राप्ति हुँदैन। अत सबैले यथाप्राप्त बाह्य र मानसिक षोडशोपचारद्वारा शिवलिङ्गको पूजन गर्नुपर्दछ। रविबारमा गरिएको पूजाले पुनर्जन्मको निवारण गरिदिन्छ। रविबार महालिङ्गको प्रणव यानि कि ओमद्वारा नै पूजा गर्नुपर्दछ। त्यस दिन पञ्चगव्यले गरिएको अभिषेक विशेष महत्त्व हुन्छ। गाईको गोबर, गोमूत्र, दुध, दही र घिउ यिनलाई पञ्चगव्य भनिन्छ। गाईको दुध, गाईको दही र गाईको घिउ यी तीनवटैलाई पूजाका लागि मह र सखरका साथ अलग अलग राख्नुपर्दछ र यी सबै मिलाएर सम्मिलित रूपले पञ्चामृत पनि तयार गर्नुपर्दछ। शिवलिङ्गको अभिषेक एवं स्नान आदि गर्नुपर्दछ। फेरि गाईको दुध र अन्न मिलाएर नैवेद्य तयार गरी प्रणव मन्त्रको उच्चारण त्यो भगवान शिवलाई अर्पित गर्नुपर्दछ। सम्पूर्ण प्रणवलाई ध्यानी लिङ्ग भनिन्छ। नाद स्वरूप हुनाको कारण स्वयम्भू लिङ्गलाई नादलिङ्ग भनिएको हो। यन्त्र वा अर्घा बिन्दु स्वरूप हुनाको कारण बिन्दुलिङ्गको रूपमा विख्यात छ। त्यसमा अचल रूपले प्रतिष्ठित जुन शिवलिङ्ग छ त्यो मकार स्वरूप हो। यसकारण मकारलिङ्ग भनेर भनिन्छ। सवारी निकाल्नका लागि जुन चरलिङ्ग हुन्छ त्यो उकार स्वरूप हुनाले उकारलिङ्ग भनिएको छ तथा पूजाको दीक्षा दिने जो गुरु वा आचार्य छन् तिनको विग्रह अकारको प्रतीक हुनाले अकारलिङ्ग मानिएको छ। यस प्रकार प्रणवमा प्रतिष्ठित अकार, उकार, मकार, बिन्दु, नाद र ध्वनिको रूपमा लिङ्गको भेद छ। यी छवटै लिङ्गहरूको नित्य पूजा गर्नाले साधक जीवन मुक्त भएर जाने गर्दछ। भक्तिपूर्वक गरिएको शिव पूजाले मनुष्यहरूलाई पुनर्जन्मबाट छुटकारा दिलाउँदछ। रुद्राक्ष धारणबाट 1/4, विभूति यानि कि भस्म धारणबाट आधा, मन्त्र जपबाट 3/4 र पूजाबाट पूर्ण फल प्राप्त हुन्छ। शिवलिङ्ग र शिवभक्तको पूजा गरी मनुष्यले मोक्ष प्राप्त गर्दछ भनेर भनिएको छ। अगाडि आएर ऋषिगणले प्रश्न गर्न लाग्नुहुन्छ कि तपाईँ हाम्रा लागि क्रमशः षड्लिङ्ग स्वरूप प्रणवको महात्म्य तथा शिवभक्तका पूजाहरूको विधिको बारेमा वर्णन गर्नुहोस् न।
तब सुतजी महाराज भन्न लाग्नुहुन्छ, तथापि वक्ष्यतमहं शिवस्य कृपयैव हि शिवोस्माकं च युष्माकं रक्षा गृह्णातु भूरिशः। भगवान शिवको कृपाले नै म यो विषयको चर्चा गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। भगवान शिव हाम्रो र तपाईहरूको रक्षा महान भार बारम्बार स्वयं नै ग्रहण गर्नुहुन्छ। प्र नाम हो प्रकृतिबाट उत्पन्न संसार रूपी महासागरको प्रणव, यसलाई पार गर्नका लागि दोस्रो नाम डुङ्गा हो। यसकारण विद्वान जनहरूले ओमकारलाई प्रणवको संज्ञा दिएका छन्। ओमकार आफ्नो जप गर्ने साधकहरूसित भन्ने गर्दछ। प भनेको प्रपञ्च, न भनेको छैन, ओ भनेको तिमीहरूका लागि। अत यस भावलाई लिएर पनि ज्ञानी पुरुष ओमलाई प्रणव नामले जान्दछन्। यसको दोस्रो भाव हो। प्र भनेको प्रकर्षेण, न भनेको नयेत, व भनेको युष्मान मोक्षम इति वा प्रणवः। अर्थात् यसले सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ। यस अभिप्रायबाट पनि यसलाई ऋषि मुनिहरू प्रणव भनेर भन्ने गर्दछन्। आफ्नो जप गर्ने योगीहरूका तथा आफ्नो मन्त्रको पूजा गर्ने उपासकहरूका समस्त कर्महरूलाई नष्ट गरी यसले दिव्य नवीन ज्ञान दिन्छ। यसकारण पनि यसको नाम प्रणव हो। ती मायारहित महेश्वरलाई नै नव अर्थात् नवीन भनिन्छ। ती परमात्मा प्रकृष्ट रूपले नव अर्थात् शुद्ध स्वरूप हुनुहुन्छ, यसकारण प्रणव भनिन्छ। प्रणवले साधकलाई नव अर्थात् नवीन यानि कि शिव स्वरूप बनाइदिन्छ। यसकारण पनि विद्वान पुरुष त्यसलाई प्रणव भन्ने गर्दछन्। प्रणवका दुई भेद बताइएका छन्, स्थूल र सूक्ष्म। एक अक्षर रूप जुन ओम छ त्यसलाई सूक्ष्म प्रणव जान्नुपर्दछ र नमः शिवाय यस 5 अक्षरको मन्त्रलाई स्थूल प्रणव सम्झनु पर्दछ। जसमा 5 अक्षर व्यक्त छैन त्यो सूक्ष्म हो र जसमा पाँचै अक्षर स्पष्ट रूपले व्यक्त छन् त्यो स्थूल हो। जीव मुक्त पुरुषका लागि सूक्ष्म प्रणवको जपको विधान छ, त्यही उसका लागि समस्त साधनहरूको सार हो। यद्यपि जीवन मुक्तका लागि कुनै साधनाको आवश्यकता छैन, किनभने त्यो सिद्ध स्वरूप हो। तथापि अरूको दृष्टिमा जबसम्म उसको शरीर रहन्छ तबसम्म उसद्वारा प्रणव जपको सहज साधना स्वतः भइरहन्छ। त्यो आफ्नो देहको विलय हुनेवालासम्म सूक्ष्म प्रणव मन्त्रको जप र उसको अर्थभूत परमात्मा तत्त्वको अनुसन्धान गरिरहन्छ। जब शरीर नष्ट हुन्छ तब त्यसले पूर्ण ब्रह्मस्वरूप शिवलाई प्राप्त गर्ने गर्दछ। जो केवल मन्त्रको जप गर्दछ त्यसलाई निश्चय नै योगको प्राप्ति हुन्छ। जसले 36 करोड मन्त्रको जप गरेको छ त्यसलाई अवश्य नै योग प्राप्त हुन्छ। सूक्ष्म प्रणवलाई पनि ह्रस्व र दीर्घको भेदले दुई रूप जान्नुपर्दछ। अकारश्च उकारश्च मकारश्च तथा परम बिन्दुनादयुतं तद्धि शब्दकाल कलान्वितमः। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल र कला यीबाट युक्त जुन प्रणव छ त्यसलाई दीर्घ प्रणव भनिन्छ। त्यो योगीहरूको नै हृदयमा स्थित हुन्छ। मकार पर्यन्त जुन ओम छ त्यो ओ, अ, उ, म यी तीन तत्त्वहरूले युक्त छ, यसलाई ह्रस्व प्रणव भनेर भनिन्छ। अ शिव हो, उ शक्ति हो र मकार यी दुवैको एकता हो। त्यो त्रितत्व रूप हो। यस्तो बुझेर ह्रस्व प्रणवको जप गर्नुपर्दछ। जसले आफ्ना समस्त पापहरूको क्षय गर्न चाहन्छन् तिनका लागि यस ह्रस्व प्रणवको जप अत्यन्त आवश्यक छ। पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 भूत, त्यसै गरी शब्द, स्पर्श आदि यिनका 5 विषय, यी सबै सम्मिलित 10 वस्तु मनुष्यहरूका कामनाका विषय हुन्। यिनको आशा मनमा लिएर जो कर्महरूको अनुष्ठानमा संलग्न हुन्छ त्यसलाई 10 प्रकारका पुरुष प्रवृत्त अथवा प्रवृत्ति मार्गी भनिन्छ तथा जसले निष्काम भावले शास्त्र विहित कर्महरूको अनुष्ठान गर्दछ त्यसलाई निवृत्ति अथवा निवृत्ति मार्ग भनिएको छ। प्रवृत्त पुरुषहरूले ह्रस्व प्रणवको नै जप गर्नुपर्दछ र निवृत्त पुरुषहरूले दीर्घ प्रणवको व्याहृतिहरू तथा अन्य मन्त्रहरूको आरम्भमा इच्छाअनुसार शब्द र कलाले युक्त प्रणवको उच्चारण गर्नुपर्दछ। वेदको आरम्भमा र दुवै सन्ध्याको उपासनाको समयमा पनि ओमकारको उच्चारण गर्नुपर्दछ।
प्रणवको 9 करोड जप गर्नाले मनुष्य शुद्ध हुन्छ। पुनः 9 करोडको जप गर्नाले त्यसको पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्दछ। तत्पश्चात पुनः 9 करोडको जप गरी त्यसले जल तत्त्वमाथि विजय प्राप्त गर्दछ। फेरि 9 करोड जप गरेपछि त्यसले अग्नि तत्त्वमाथि विजय प्राप्त गर्दछ। त्यसपछि पुनः 9 करोडको जप गरी त्यो वायु तत्त्वमाथि विजय हुन्छ र फेरि 9 करोडको जपद्वारा आकाशलाई आफ्नो अधिकारमा पार्दछ। यस प्रकार 9-9 करोडको जप गरी त्यसले क्रमशः गन्ध, रस, रूप, स्पर्श र शब्दमाथि विजय प्राप्त गर्दछ। यसपछि फेरि 9 करोडको जप गरी अहङ्कारलाई पनि उसले जित्ने गर्दछ। जो मनुष्य 1000 मन्त्रको जप गर्नाले नित्य शुद्ध हुन्छ, यसपछि आफ्नो सिद्धिका लागि जप गरिन्छ भनेर भनिएको छ। यसै गरी 108 करोड प्रणवको जप गरी उत्कृष्ट बोधलाई प्राप्त गरेको पुरुषले शुद्ध योग प्राप्त गर्दछ। शुद्ध योगले युक्त भएपछि त्यो जीवन मुक्त हुन्छ, यसमा कुनै संशय छैन। सदा प्रणवको जप र प्रणव रूपी शिवको ध्यान गर्दा गर्दै समाधिमा स्थित भएको महायोगी पुरुष साक्षात् शिव नै हुन्छ, यसमा कुनै पनि संशय रहेको छैन। पहिला आफ्नो शरीरमा प्रणवका ऋषि, छन्द र देवता आदिको न्यास गरी फेरि जप आरम्भ गर्नुपर्दछ। अकारादि मातृका वर्णहरूले युक्त प्रणवको आफ्ना अङ्गहरूमा न्यास गरी मनुष्य ऋषि हुन जान्छ। मन्त्रहरूको दशविध संस्कार, मातृका न्यास तथा षड ध्वजशोधन आदिका साथ सम्पूर्ण न्यासको फल त्यसलाई प्राप्त हुन्छ। प्रवृत्ति तथा प्रकृति निवृत्तिबाट मिश्रित भाव भएका पुरुषहरूका लागि स्थूल प्रणवको जप नै अभिष्टको साधन हुन्छ। क्रिया तपो जपैर्युक्ता त्रिविधा शिवयोगिनः। क्रिया, तप र जपको योगले शिवयोगी तीन प्रकारका हुन्छन्, क्रियायोगी, तपयोगी र जपयोगी। जो धन आदि वैभवहरूले पूजा सामग्रीको सञ्चय गरी हात आदि अङ्गहरूद्वारा नमस्कार आदि क्रिया गर्दै इष्टदेवको पूजामा लागिरहन्छ, त्यसलाई क्रियायोगी भनेर भनिन्छ। पूजामा संलग्न रहेर जो परिमित भोजन गर्दै बाह्य इन्द्रियहरूलाई जितेर वशमा पारिरहन्छ र मनलाई पनि वशमा गरी परद्रोह आदिबाट टाढा रहन्छ, त्यसलाई तपयोगी भनिन्छ। यी सबै सद्गुणले युक्त भएर जो सदा शुद्ध भावले रहन्छ तथा समस्त काम आदि दोषहरूबाट रहित भई शान्त चित्तले निरन्तर जप गर्ने गर्दछ, त्यसलाई महात्मा पुरुष यानि कि जपयोगी भनिन्छ। जो मनुष्य 16 प्रकारका उपचारहरूले शिवयोगी महात्माहरूको पूजा गर्दछ, त्यो शुद्ध भएर सालोक्य आदिको क्रमले उत्तरोत्तर उत्कृष्ट मुक्तिलाई प्राप्त गर्दछ। र अब म जप योगको वर्णन गर्न गइरहेको छु। तपस्या गर्नेहरूका लागि जपको उपदेश गरिएको छ, किनभने त्यसले जप गर्दा गर्दै आफूलाई सर्वथा शुद्ध निष्पाप बनाउँछन्। पहिला नमः पद छ, त्यसपछि चतुर्थी विभक्तिमा शिव शब्द छ भने पञ्चतत्वात्मक नमः शिवाय मन्त्र हुन्छ। यसलाई शिव पञ्चाक्षर भनिन्छ। यो स्थूल प्रणव हो। यस पञ्चाक्षरको जपद्वारा नै मनुष्यलाई सम्पूर्ण सिद्धिहरूलाई प्राप्त गर्दछ। पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर नै सदा सत्यको जप गर्नुपर्दछ। गुरुको मुखबाट पञ्चाक्षर मन्त्रको उपदेश पाएर जहाँ सुखपूर्वक निवास गर्न सकिन्छ त्यस्तो उत्तम भूमिमा महिनाको पूर्व पक्ष यानि कि शुक्ल पक्षको प्रतिपदादेखि आरम्भ गरी कृष्ण पक्षको चतुर्दशीसम्म निरन्तर जप गरिराख्नु पर्दछ। माघ र भाद्र महिनामा जो मन्त्रले विशिष्ट महत्त्व राख्दछ त्यो यो समयलाई सबै समयहरूभन्दा उत्तमोत्तम मानिएको छ। साधकले प्रतिदिन एक पटक मात्र परिमित भोजन गरून्, मौन रहून्, इन्द्रियहरूलाई वशमा राखुन्, आफ्ना स्वामी एवं मातापिताको नित्य सेवा गरून्। यस नियममा रहेर जप गर्ने पुरुष 1000 जपले नै शुद्ध हुन्छ, अन्यथा त्यो ऋणी हुन्छ। भगवान शिवको निरन्तर चिन्तन गर्दै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्दछ। जपकालमा यस प्रकार ध्यान गर्नुपर्दछ। कल्याणदाता भगवान शिव कमलको आसनमा विराजमान हुनुहुन्छ। उहाँको शिर श्री गङ्गा तथा चन्द्रमाको कलाले सुशोभित छ। उहाँको बायाँ काखमा आदिशक्ति भगवती उमा बस्नुभएको छ। त्यहाँ उभिएका ठुला ठुला गण भगवान शिवको शोभा बढाइरहेका छन्। महादेवले आफ्ना चार हातहरूमा मृगमुद्रा, टङ्क तथा वर एवं अभयका मुद्राहरू धारण गर्नुभएको छ।
यस प्रकार सदा सबैप्रति अनुग्रह गर्नुहुने भगवान सदाशिवको बारम्बार स्मरण गर्दै हृदय अथवा सूर्यमण्डलमा पहिले उहाँको मानसिक पूजा गरी फेरि पूर्वाभिमुख भई पूर्वोक्त पञ्चाक्षरी विद्याको जप गर्नुपर्दछ। ती दिनमा साधकले सधैँ शुद्ध कर्म मात्र गर्नुपर्दछ। जप समाप्तिको दिन कृष्ण पक्षको चतुर्दशीको दिनमा प्रातःकाल नित्य कर्म सम्पन्न गरी शुद्ध एवं सुन्दर स्थानमा नियमहरूले युक्त भएर शुद्ध हृदयले पञ्चाक्षर मन्त्रको 12,000 जप गर्नुपर्दछ। तत्पश्चात सपत्नीक 5 ब्राह्मणहरूको, जो श्रेष्ठ एवं शिवभक्त हुनुपर्दछ ती ब्राह्मणहरू, यिनको अतिरिक्त एक श्रेष्ठ आचार्यको पनि वरण गर्नु र उसलाई साम्ब सदाशिवको स्वरूप सम्झनु। ईशान, तत्पुरुष, अघोर, वामदेव तथा सद्योजात यी 5वटा प्रकृति स्वरूप श्रेष्ठ र शिवभक्त ब्राह्मणहरूको वरण गरिसके पश्चात पूजा सामग्रीलाई एकत्र गरी भगवान शिवको पूजा आरम्भ गर्नु। विधिपूर्वक शिवको पूजा सम्पन्न गरी होम आरम्भ गर्नु। आफ्ना गृह सूत्र अनुसार मुखान्त कर्म गरिसके पश्चात यानि परिसमूहन, उपलेपन, उल्लेखन, मृद, उद्धरण र अभ्युक्ष यी पञ्चभूत संस्कार पश्चात वेदीमा स्वाभिमुख अग्निलाई स्थापित गरी कुशगण्डिका गरिसकेपछि प्रज्वलित अग्निमा आज्य भागन्त आहुति दिएर होमको कार्य आरम्भ गर्नु। कैली गाईको घिउले 11, 101 अथवा 1001 आहुति आफैले दिनु अथवा विद्वान पुरुषले शिवभक्त ब्राह्मणहरूबाट 108 आहुति गराउनु पर्दछ। होमान्ते दक्षिणा देया गुरोर्गोमिथुनं तथा ईशानादि स्वरूपांस्तान गुरुं साम्बं विभाज्य च। होम कर्म समाप्त भएपछि गुरुलाई दक्षिणाको रूपमा एउटा गाई र साँडे दिनुपर्दछ। ईशान आदिको प्रति रूप जुन 5 ब्राह्मणहरूको वरण गरिएको छ उनीहरूलाई ईशान आदिकै स्वरूप सम्झनु तथा आचार्यलाई साम्ब सदा शिवको स्वरूप मान्नु। यसै भावनाका साथ उनीहरू सबैको चरण धुनु र उनीहरूको चरणोदकलाई आफ्नो शिरमा छर्कनु। यस्तो गर्नाले त्यो साधकले 36 करोड तीर्थहरूमा स्नान गरे बराबरको फल तत्काल प्राप्त गर्दछ। ती ब्राह्मणहरूलाई भक्तिपूर्वक दशाङ्ग अन्न दिनुपर्दछ। गुरु पत्नीलाई पराशक्ति मानेर उनको पनि पूजा गर्नु। ईशानादि क्रमले ती सबै ब्राह्मणहरूको उत्तम अन्नले पूजा गरी आफ्नो वैभव विस्तार अनुसार रुद्राक्ष, वस्त्र, बडा र मालपुवा आदि अर्पित गर्नु। त्यसपछि दिक्पालादिलाई बलि दिएर ब्राह्मणलाई भरपूर भोजन गराउनु। यसपछि देवेश्वर शिवसित प्रार्थना गरी आफ्नो जप समाप्त गर्नु। यस प्रकार पुनश्चरण गरी मनुष्य त्यस मन्त्रलाई सिद्ध गर्दछ। फेरि 5 लाख जप गर्नाले उसका समस्त पापहरू नष्ट हुन्छन्। त्यसपछि पुनः 5 लाख जप गर्नाले अतलदेखि लिएर सत्यलोकसम्मका लोकहरूको ऐश्वर्यलाई प्राप्त गर्ने गर्दछ। यदि अनुष्ठान पूर्ण हुनुभन्दा पहिला बिचैमा साधकको मृत्यु भयो भने त्यसले परलोकमा उत्तम भोग भोगे पश्चात पुनः पृथ्वीमा जन्म लिएर पञ्चाक्षर मन्त्रको जप अनुष्ठान गर्दछ भने त्यो पुरुष यदि पुनः 5 लाख जप गर्दछ भने त्यसलाई ब्रह्माको सामिप्य प्राप्त हुन्छ। पुनः 5 लाख जप गर्नाले त्यसलाई सारूप्य नामक ऐश्वर्य प्राप्त हुन्छ। 100 लाख जप गर्नाले ऊ साक्षात् ब्रह्मामा समान हुने गर्दछ अथवा ब्रह्माको समान हुने गर्दछ। यसै गरी कार्य ब्रह्मको सायुज्य प्राप्ति गरिसकेपछि त्यस ब्रह्माको प्रलय हुनेवालासम्म त्यस लोकमा यथेष्ट भोग भोग्दछ। फेरि दोस्रो कल्पको आरम्भ भएपछि त्यो ब्रह्माको पुत्र हुन्छ। त्यस समय फेरि तपस्या गरी दिव्य तेजले प्रकाशित भएर त्यो क्रमशः मुक्त हुँदै जान्छ। पृथ्वी आदि कार्यस्वरूप भूतहरूद्वारा पातालदेखि लिएर सत्यलोक पर्यन्त ब्रह्माका 14 लोक क्रमशः निर्मित भएका छन्। सत्यलोकभन्दा माथि क्षमालोकसम्म जुन 14 भुवन छन् ती भगवान विष्णुका लोक हुन्। त्यस क्षमालोक नामक श्रेष्ठ वैकुण्ठमा महायोगी कार्य विष्णु कार्य लक्ष्मी सहित सबैको रक्षा गर्दै विराजमान रहनुहुन्छ। क्षमालोकभन्दा माथि सूचीलोकसम्म 28 भुवन स्थित छन्। सूचीलोक अन्तर्गत कैलाशमा प्राणीहरूको संहार गर्नुहुने रुद्रदेव विराजमान हुनुहुन्छ। सूचीलोकभन्दा माथि अहिंसालोकसम्म 56 भुवनको स्थिति छ। अहिंसालोकको आश्रय लिएर जुन ज्ञान कैलाश नामक नगर सुशोभित छ त्यसमा कार्यभूत महेश्वर सबैबाट अदृश्य भएर रहनुभएको छ। अहिंसालोकको अन्त्यमा कालचक्रको स्थिति छ। त्यसपछि कालातीत स्थिति छ जहाँ कालचक्रेश्वर नामक शिव महिष धर्मको आश्रय लिएर सबैलाई कालले संयुक्त गर्दै रहनुहुन्छ।
असत्य, अशुचि, हिंसा, निर्दयता यी असत्य आदि चार पाद काम रूप धारण गर्नुहुने शिवका अंश हुन्। नास्तिकता युक्त लक्ष्मी, दुसङ्ग, वेदबाह्य, शब्द, क्रोध सँग कृष्णवर्ण यी महामहिषहरूको रूपवाला हुन्। यहाँसम्म महेश्वरको विराट स्वरूपको वर्णन गरियो। त्यहीँसम्म लोकहरूको तिरोधान अथवा लय हुन्छ। त्यसभन्दा तल कर्महरूको भोग र त्यसभन्दा माथि ज्ञानको भोग, त्यसको तल कर्ममाया र त्यसको माथि ज्ञानमाया छन्। अब कर्ममाया र ज्ञानमायाको तात्पर्य के हो त भन्दाखेरि माको अर्थ हो लक्ष्मी, उहाँबाट कर्मभोग या त प्राप्त हुन्छ, यसकारण उनलाई माया अथवा कर्ममाया भनिन्छ। यसैगरी मा अर्थात् लक्ष्मीबाट ज्ञानभोग या त अर्थात् प्राप्त हुन्छ, यसकारण उनलाई माया तथा ज्ञानमाया भनिएको। उपर्युक्त सीमाभन्दा तल नश्वर भोग छ र माथि नित्य भोग, त्यसभन्दा तल नै तिरोधान अथवा लय छ, माथि तिरोधान छैन। त्यसभन्दा तल नै कर्ममय पासोहरूद्वारा बन्धन हुन्छ, माथि हुँदैन। त्यसभन्दा तल नै जीव सकाम कर्महरूको अनुसरण गर्दै विभिन्न लोक र योनिहरूमा घुमिरहन्छन्। त्यसभन्दा माथिका लोकहरूमा निष्काम कर्मको नै भोग बताइएको छ। बिन्दु पूजामा तत्पर रहने उपासक त्यसभन्दा तलका लोकमा नै घुमिरहन्छन्। त्यसभन्दा माथि त निष्काम भावले शिवलिङ्गको पूजा गर्ने उपासक मात्र जान्छन्। त्यसको तल शिवका अतिरिक्त अन्य देवताहरूको पूजा गर्नेहरू घुमिरहन्छन्, जो एकमात्र शिवको नै उपासनामा तत्पर छ। त्यो त्यसभन्दा माथिका लोकहरूमा जान्छ। त्यहाँबाट तल जीवकोटि र माथि ईश्वरकोटि छ। तल संसारी जीव रहन्छन् र माथि मुक्तजन। प्राकृत द्रव्यहरूबाट पूजा गर्नेहरू त्यसको तल रहन्छन् र पौरुष द्रव्यहरूबाट पूजा गर्नेहरू त्यसभन्दा माथि जान्छन्। त्यसको तल शक्तिलिङ्ग छ र त्यसको माथि शिवलिङ्ग, त्यसको तल सगुण लिङ्ग छ र त्यसको माथि निर्गुण लिङ्ग, त्यसको तल कल्पित लिङ्ग छ र त्यसको माथि कल्पित छैन, त्यसको तल आधिभौतिक लिङ्ग र त्यसको माथि आध्यात्मिक लिङ्ग छ, त्यसको तल 100 बाह्य शक्ति लोकहरू छन्, त्यसको तल बिन्दु रूप र त्यसको माथि नाद रूप छ, त्यसको तल कर्मलोक छ र त्यसको माथि ज्ञानलोक छ भनेर भनेको छ। नमस्कारस्तो दुर्दम हि मदाहङ्कार नाशत जनम तस्मात् तिरोधानं प्रत्ययाति ननायतः। यस प्रकार त्यसको माथि मद र अहङ्कारको नाश गर्ने नम्रता छ। त्यहाँ जन्मजनित तिरोधान हुँदैन। त्यसको निवारण नगरिकन त्यहाँ कसैको प्रवेश सम्भव छैन। यस प्रकार तिरोधानको निवारण गर्नाले त्यहाँ ज्ञान शब्दको अर्थ नै प्रकाशित हुन्छ। आदिभौतिक पूजा गर्नेहरू त्यसभन्दा तलका लोकहरूमा नै घुमिरहन्छन्। जो आध्यात्मिक उपासना गर्नेहरू छन् तिनै त्यसभन्दा माथि जान्छन्। यस प्रकार त्यहाँसम्म महालोक रूपी आत्मलिङ्गको विभागलाई जान्नुपर्दछ र प्रकृति आदि 8 बन्धनहरूलाई पनि जान्नुपर्दछ। जो सत्य, अहिंसा आदि धर्महरूले युक्त भएर भगवान शिवको पूजामा तत्पर रहन्छ, त्यो अधर्मरूपी भैँसीमा चढेर कालचक्रलाई पार गर्दछ। कालचक्रेश्वरको सीमासम्म जुन विराट महेश्वर लोक बताइएको छ, त्यसभन्दा माथि वृषभको आकारमा धर्मको स्थिति छ। त्यो ब्रह्मचर्यको मूर्तिमान रूप हो। उसका सत्य, शौच, अहिंसा र दया यी चार पाद छन्। त्यो शिवलोकको अगाडि स्थित छ। क्षमा उसका सिंह हुन्, सम कान हुन्। ती वेद ध्वनि रूपी शब्दबाट विभूषित छन्। आस्तिकता उसका दुवै नेत्र हुन्। निश्वास नै उसको श्रेष्ठ बुद्धि एवं मन हो। क्रिया आदि धर्मरूपी जुन वृषभ छ त्यो कारण आदिमा सर्वदा स्थित छ। त्यस क्रियारूप वृषभाकार धर्ममाथि कालातीत शिव सवार हुने गर्नुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वरका जुन आफ्ना आफ्ना आयु छन् त्यसैलाई दिन भनिन्छ। जहाँ धर्मरूपी वृषभको स्थिति छ त्यसभन्दा माथि न दिन छ न रात्रि, र त्यहाँ जन्म मरण आदि पनि हुँदैन। फेरि कारणस्वरूप ब्रह्माको पनि कारण सत्यलोक पर्यन्त 14 लोक स्थित छन्। जुन पाञ्चभौतिक गन्ध आदिबाट पर छ तिनको सनातन स्थिति छ। सूक्ष्म गन्ध नै तिनको स्वरूप हो भनेर बताइएको छ। त्यसभन्दा माथि कारण रूप विष्णुका 14 लोक स्थित छन्। त्यसभन्दा माथि फेरि कारण रूपी रुद्रका 28 लोकहरूको स्थित मानिएको छ। फेरि त्यसभन्दा माथि करणेश शिवका 56 लोक विद्यमान छन्। त्यसपछि शिवसम्मत ब्रह्मचर्य लोक छ र त्यहाँ 5 आवरणहरूले युक्त ज्ञानमय कैलाश छ। त्यसमाथि 5 मण्डल, 5 ब्रह्मकला र आदिशक्तिले संयुक्त आदिलिङ्ग प्रतिष्ठित छन्। त्यसलाई परमात्मा शिवको शिवालय भनिएको छ। त्यहाँ परशक्तिले युक्त परमेश्वर शिव निवास गर्नुहुन्छ। उहाँ सृष्टि, पालन, संहार, तिरोभाव र अनुग्रह यी 5वटा कृत्यहरूमा प्रवीण हुनुहुन्छ। उहाँको श्री विग्रह सच्चिदानन्द स्वरूप छ। ध्यान धर्म सदा यस्य सदानुग्रह तत्पर समाध्यासनमासीन स्वात्मरामो विराजते। उहाँ सदा ध्यान रूपी धर्ममा नै स्थित रहनुहुन्छ र सदा सबैप्रति अनुग्रह गर्ने गर्नुहुन्छ। उहाँ स्वात्माराम हुनुहुन्छ र समाधि रूपी आसनमा आसीन भई सुशोभित हुनुहुन्छ। कर्म एवं ध्यान आदिको अनुष्ठान गर्नाले क्रमशः साधन पथमा अगाडि बढेमा उहाँको दर्शन साध्य हुन्छ। नित्य नैमित्तिक आदि कर्महरूद्वारा देवताहरूको यजन गर्नाले भगवान शिवको समाराधना कर्ममा मन केन्द्रित हुने गर्दछ। क्रिया आदि जुन शिव सम्बन्धी कर्म छन् तीद्वारा शिवज्ञान सिद्ध गर्नुपर्दछ। जसले शिव तत्त्वको साक्षात्कार गरेका छन् अथवा जसमाथि शिवको कृपा दृष्टि परिसकेको छ ती सबै मुक्त नै हुन्। आत्मस्वरूपमा जुन स्थिति छ त्यही नै मुक्ति हो भनेर बताइएको छ। एकमात्र आफ्नो आत्मामा रमण वा आनन्दको अनुभव गर्नु नै मुक्ति हो। जो पुरुष क्रिया, तप, जप, ज्ञान र ध्यान रूपी धर्महरूमा एकाग्रपूर्वक स्थित छ त्यसले शिवको साक्षात गरी स्वात्माराम स्वरूपलाई मोक्षलाई पनि प्राप्त गर्दछ। जसरी सूर्यले आफ्ना किरणहरूद्वारा अशुद्धिलाई हटाउँदछन् त्यसै प्रकार कृपा गर्नमा कुशल भगवान शिव आफ्ना भक्तका अज्ञानलाई मेटाइदिनुहुन्छ। अज्ञानको निवृत्ति भएपछि शिवज्ञान स्वतः प्रकट हुन्छ। शिवज्ञानले आफ्नो विशुद्ध स्वरूप आत्मरामत्व प्राप्त हुन्छ र आत्मरामत्वको सम्यक सिद्धि भएपछि मनुष्य कृतकृत्य हुन्छ। शिव मन्त्रको 100 लाख जप गर्नाले ब्रह्मपदको प्राप्ति हुन्छ र फेरि 100 लाख जप गर्नाले विष्णुपद प्राप्त हुन्छ। पुनः 100 लाख शिव मन्त्रको जप गर्नाले रुद्रपदको प्राप्ति हुन्छ। त्यसपछि फेरि 100 लाख जप गर्नाले ऐश्वर्यमय पदको प्राप्ति हुन्छ। फेरि यसै प्रकार सम्यक रूपले जप गरेपछि शिवलोकको आदिभूत अर्थात् शिवलोकका आधारभूत निर्माता कालचक्रलाई प्राप्त गर्न सकिन्छ। यो कालचक्र पञ्चचक्रहरूले युक्त छ, जुन एकका पश्चात एकमा स्थित छ। सृष्टि र मोहले युक्त ब्रह्मचक्र भोग तथा मोहले युक्त वैष्णव चक्र, कोप एवं मोहजलले युक्त रौद्र चक्र, भ्रमणले युक्त ईश्वर चक्र र ज्ञान तथा मोहले युक्त शिवचक्र छन्। यस्ता यी 5 चक्रहरूका विषयमा बुद्धिमानहरूको भनाइ रहेको छ। पुनः 10 करोड शिव मन्त्रको जप गरेपछि कारण ब्रह्मको पद प्राप्त हुन्छ। त्यसपछि 10 करोड जप गर्नाले ऐश्वर्ययुक्त पदको प्राप्ति हुन्छ। यस प्रकार क्रमशः जप गर्दै प्राणी महान ओजस्वी विष्णु पदलाई प्राप्त गरी पुनः त्यसै क्रमले जप्दै महात्माहरूको त्यस ऐश्वर्यलाई प्राप्त गर्ने गर्दछ। शिव असावधानी 105 करोड मन्त्रहरूको जप गरे पश्चात त्यो प्राणी 5 आवरणहरू पशु, पाश, माया, शक्ति, रोध आदिबाट बाहिर स्थित शिवलोकलाई प्राप्त गर्दछ भनेर भनिएको छ। र त्यस शिवलोकमा राजस मण्डप छ, नन्दीश्वरको उत्तम निवास छ, तपस्या रूपी वृषभको दर्शन त्यहीँनिर पाइन्छ। त्यहीँ 5वटा आवरणहरूभन्दा बाहिर सद्योजातको स्थान छ। पुनः चतुर्थ आवरणमा वामदेवको स्थान छ। तत्पश्चात तृतीय आवरणमा अघोर शिवको, दोस्रो आवरणमा साम्ब शिवको मङ्गलमय तथा प्रथम आवरणमा ईशान शिवको निवास स्थान छ। त्यस पश्चात पञ्चम मण्डप छ, त्यहाँ ध्यान र धर्मको निवास रहन्छ। त्यसपछि चतुर्थ मण्डल छ, त्यहीँ चन्द्रशेखरको मूर्तिले युक्त भगवान बलिनाथको वासस्थान छ, जुन पूर्ण अमृतलाई प्रदान गर्नेवाला छ। तृतीय मण्डपमा सोमस्कन्दको परम निवास स्थान छ। त्यसपछि द्वितीय मण्डप छ, आस्तिक जन जसलाई नृत्य मण्डप भन्दछन्। प्रथम मण्डपमा मूल मायाको स्थान छ, त्यहीँ अत्यन्त शोभा वास गर्दछन् र त्यसको पर गर्भगृह छ, जसमाथि शिवको लिङ्ग स्थापित छ। नन्दी स्थान पश्चात शिवको वैभवमा कोही पनि जान सक्दैन। नन्दीश्वर गर्भगृहबाट बाहिर रहेर शिवका पञ्चाक्षर मन्त्रको उपासना गर्ने गर्दछन्। यस प्रकार गुरु परम्पराबाट नन्दीश्वर र सनत कुमारको संवादको जानकारी भयो। त्यसपछि परम रहस्य स्वयं वेद्य छन्, जसको अनुभव स्वयं शिवको कृपाद्वारा प्राप्त हुने गर्दछ। आस्तिक जनहरूको भनाइ छ कि साक्षात् शिवको कृपाले नै शिवलोकको ऐश्वर्यलाई मानिसहरू जान्न सक्छन् भनेर भनिएको छ। यस प्रकारले शिवको साक्षात्कार प्राप्त गरी जितेन्द्रिय ब्राह्मण मुक्त हुने गर्दछ, मोक्षलाई प्राप्त गर्दछ भनेर भनिएको छ। यदि ब्राह्मणलाई आयु प्राप्त गर्ने इच्छा छ भने उसले गुरुद्वारा बनाएका उपदेशअनुसार शिवको पञ्चाक्षर मन्त्रको विधिपूर्वक 5 लाख जप गर्नुपर्दछ। यदि स्त्री स्त्रीत्व अर्थात् स्त्री योनिबाट मुक्त हुन चाहन्छन् भने तिनले पनि 5 लाख पञ्चाक्षर मन्त्रको जप गर्नुपर्दछ। ती मन्त्रहरूको प्रभावले पुरुषको जन्म लिएर त्यो क्रमशः मुक्त हुनेछ। क्षत्रिय 5 लाख मन्त्रको जप गरी क्षत्रियत्वलाई दूर गर्दछ, अर्थात् क्षत्रिय वर्णमा रहने गुणहरूबाट त्यो मुक्त हुन्छ। त्यसपछि पुनः 5 लाख मन्त्रको जप गरेमा त्यो ब्राह्मण हुन्छ। फेरि त्यति नै मन्त्रहरूको जपबाट मन्त्र सिद्धि प्राप्त हुन्छ र तत्पश्चात त्यसै क्रमले 5 लाख मन्त्रको जप गरेपछि त्यो मनुष्य मुक्त हुने गर्दछ। वैश्य 5 लाख मन्त्रको जप गर्नाले आफ्नो वैश्यत्व यानि कि गुणको परित्याग गरिदिन्छ। पुनः 5 लाख मन्त्रको जप गरेपछि त्यो मन्त्र क्षत्रिय भनिन अधिकारी हुन्छ र त्यसपछि 5 लाख मन्त्रहरूको जप गर्नाले क्षत्रियत्वलाई दूर गरिदिन्छ र त्यसपछि पुनः 5 लाख मन्त्रको जप गरी मन्त्र ब्राह्मण बन्दछन् अथवा ब्राह्मणको अधिकारी हुने गर्दछन्। त्यसै प्रकार शूद्र पनि मन्त्रको अन्त्यमा नमः शब्द लगाएर यदि 25 लाख मन्त्रहरूको जप गर्दछ भने त्यो शूद्र मन्त्र विप्रत्वलाई प्राप्त गर्दछ। चाहे स्त्री हुन् अथवा पुरुष, ब्राह्मण हुन् वा अन्य कुनै वर्णका हुन्, पञ्चाक्षर मन्त्रको जप गर्नाले सबै शुद्ध भएर जान्छन् भनेर भनिएको छ। नमोन्तम वा नम पूर्व मातुर सर्वदा जपेत तत्स्त्रीणां तथैवैय गुरुर्निर्देशयेत् क्रमात। जो कामना पूर्तिका लागि आतुर छ त्यसले नमःलाई आदि अन्त्यमा लगाएर शिव मन्त्रको सदैव जप गरिरहनु पर्दछ। स्त्री तथा शूद्रहरूका लागि मन्त्र जपको जस्तो स्वरूप बताइएको छ त्यसै अनुसार गुरुले पनि उनीहरूलाई निर्देश गर्नुपर्दछ। साधकहरूले 5 लाख जप गरे पश्चात भगवान शिवको प्रसन्नताका लागि महाभिषेक एवं नैवेद्य निवेदन गरी शिवभक्तहरूको पूजन गर्नुपर्दछ। शिवभक्तको पूजाले भगवान शिव ज्यादै प्रसन्न हुन्छन्। शिव र उहाँका भक्तमा कुनै भेद छैन। शिव स्वरूप मन्त्रलाई धारण गर्नाले त्यो शिव नै हुन जान्छ। शिवभक्तको शरीर शिवरूप नै हो, अत तिनको सेवामा सधैँभरि तत्पर रहनु पर्दछ। जो शिवका भक्त छन् ती लोक र वेदका सारा क्रियाहरूलाई जान्दछन्। जो क्रमशः जति जति शिव मन्त्रको जप गर्दछन् त्यसको शरीरलाई त्यति नै बढी शिवको सामिप्य प्राप्त हुन्छ। यसमा कुनै संशय छैन। शिवभक्त स्त्रीको रूप देवी पार्वतीकै स्वरूप हो। त्यो जति मन्त्र जप्दछ त्यसलाई त्यति नै देवीको सान्निध्यता प्राप्त हुँदै जान्छ। बुद्धिमान व्यक्तिहरूले शिवको पूजा गर्नुपर्दछ। यसबाट त्यो साक्षात् मन्त्ररूप हुन्छ। साधक स्वयं शिवस्वरूप भएर पराशक्तिको पूजा गर्नुपर्दछ। शक्ति अनि मूर्ति तथा लिङ्गको चित्र बनाएर अथवा माटो आदिबाट यिनको आकृतिको निर्माण गरी प्राण प्रतिष्ठापूर्वक निष्कपट भावले पूजा गर्नुपर्दछ। शिवलिङ्गलाई शिव मानेर आफूलाई शक्ति रूप सम्झेर, शक्तिलिङ्गलाई देवी र आफूलाई शिवरूप सम्झेर, शिवलिङ्गलाई नादरूप तथा शक्तिलाई बिन्दुरूप मानेर परस्पर जोडिएका शक्तिलिङ्ग र शिवलिङ्गप्रति उपप्रधान र प्रधानको भावना राख्दै जसले शिव र शक्तिको पूजा गर्दछ त्यो मूल रूपी भावना गरेका कारण शिवरूप नै हुन्छ। शिवभक्त शिवमन्त्र रूप हुनाको कारण शिवकै स्वरूप हुन्। जसले 16 उपचारहरूले उहाँको पूजन गर्दछ उसलाई अभिष्ट वस्तुको प्राप्ति हुने गर्दछ। जो शिवलिङ्गोपासक शिवभक्तको सेवा गरी शिवभक्तलाई आनन्द प्रदान गर्दछ त्यस विद्वानमाथि भगवान शिव ज्यादै प्रसन्न हुन्छन्। 5, 10 वा 100 सपत्नीक शिवभक्तहरूलाई बोलाएर भोजन आदिद्वारा पत्नीसहित उनीहरूको सदैव समादर गर्नुपर्दछ र धनमा, दियमा र मन्त्रमा शिव भावना राख्दै उनीहरूलाई शिव र शक्तिको स्वरूप जानेर निष्कपट भावनाले उनीहरूको पूजन गर्नुपर्दछ। यस्तो गर्ने पुरुष शिव शक्ति स्वरूप भएर यस भूतलमा फेरि जन्म लिन आउँदैन। शिवभक्तको नाभिको तलको भागलाई ब्रह्म भाग तथा नाभिभन्दा माथि कण्ठ पर्यन्तसम्मको भागलाई विष्णु भाग र मुखलाई शिवलिङ्ग स्वरूप बताएको छ। मृत्यु पश्चात जसको दाहादि संस्कार भएको छ अथवा जो दाहादि संस्कारबाट रहित छ तिनले पितृहरूको उद्देश्यले शिवलाई नै शिवजीलाई नै आदि पितृ मानेर पूजन गर्नुपर्दछ। पुनः आदिमाता शिव शक्तिको पूजा गरी शिव भक्तहरूको पूजन गर्नुपर्दछ। यस्तो गर्ने पुरुषले मरेपछि क्रमशः पितृलोक प्राप्त गर्दछ। त्यसपछि उसलाई मुक्ति प्राप्त हुन्छ। दशक्रियावान पुरुषहरूले युक्त योगीहरूभन्दा एक तपोयुक्त प्राणी श्रेष्ठ हुन्छ। 100 तपयुक्त यानि कि तपस्वीको अपेक्षा एक जपयुक्त यानि कि जपकर्ता विशिष्ट हुन्छ। सहस्र जपयुक्त यानि कि जपकर्ताभन्दा एक शिवज्ञानीको विशेष महत्त्व हुन्छ। 1 लाख शिवज्ञानीहरूद्वारा शिवको ध्यान गर्ने एक ध्यानी श्रेष्ठ हुन्छ र करोड ध्यानीहरूको अपेक्षा शिवका लागि एक समाधिस्थ श्रेष्ठ हुने गर्दछ भनेर भनिएको छ। यस प्रकार उत्तरोत्तर वैशिष्ट्य क्रमले गरिने पूजाबाट प्राप्त फलमा पनि वैशिष्ट्यता आउँछ, जसलाई जान्नु विद्वानहरूका लागि अत्यन्त कठिन छ भनेर भनिएको छ। अगाडि आएर ऋषिगणहरूले प्रश्न गर्न लाग्नुहुन्छ, बन्धन र मोक्षको स्वरूप चाहिँ के हो त, यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, प्रकृत्याद्यष्टबन्धेन बद्धो जीव स उच्यते, प्रकृत्याद्यष्टबन्धेन निर्मुक्तो मुक्त उच्यते। जो प्रकृति आदि 8 बन्धनहरूले बाँधिएको छ त्यो जीव बद्ध हो र जो ती 8वटा बन्धनहरूबाट मुक्त छ त्यसलाई मुक्त भनिन्छ। प्रकृति आदिलाई वशमा गर्नुलाई मोक्ष भनिन्छ। बन्धन आगन्तुक हो र मोक्ष स्वतःसिद्ध हो। बद्ध जीव जब बन्धनबाट मुक्त हुन्छ तब त्यसलाई मुक्त जीव भनेर भनिन्छ। प्रकृति, बुद्धि, महतत्व, त्रिगुणात्मक अहंकार र 5 तन्मात्राहरू, यिनलाई ज्ञानी पुरुष प्रकृत्याद्यष्टक मान्दछन्। प्रकृति आदि 8 तत्त्वहरूको समूहबाट देहको उत्पत्ति हुन्छ भनेर भनिएको छ। प्रकृत्याद्यष्टजो देहो देहजं कर्म उच्यते, पुनश्च कर्मजो देहो जन्म कर्म पुनः पुनः। देहबाट कर्म उत्पन्न हुन्छ र फेरि कर्मबाट नयाँ देहको उत्पत्ति हुन्छ र यस प्रकार बारम्बार जन्म र कर्म भइरहेको हुन्छ। शरीरलाई स्थूल, सूक्ष्म र कारणको भेदले 3 प्रकारको जान्नुपर्दछ। स्थूल शरीर यानि कि जागृत अवस्थामा व्यापार गराउने, सूक्ष्म शरीर जाग्रत र स्वप्न अवस्थाहरूमा इन्द्रिय र भोग प्रदान गर्ने तथा कारण शरीर सुसुप्त अवस्थामा आत्मानन्दको अनुभूति गराउने भनिएको छ। जीवलाई उसका प्रारब्ध कर्म अनुसार सुख दुःख प्राप्त हुन्छन्। त्यो आफ्नो पुण्य कर्महरूको फलस्वरूप सुख र पाप कर्महरूको फलस्वरूप दुःख प्राप्त गर्दछ। अत कर्मपाशले बाँधिएको जीव आफ्नो त्रिविध शरीरबाट हुने शुभाशुभ कर्महरूद्वारा नै चक्रको झैँ बारम्बार घुमिरहेको हुन्छ। यस चक्रवत भ्रमणको निवृत्तिका लागि चक्रवर्ताको स्तवन एवं आराधना गर्नुपर्दछ। प्रकृति आदि जुन 8 पास बताइएका छन् तिनका समुदाय नै महाचक्र हुन् र जो प्रकृतिभन्दा पर छन् ती परमात्मा शिव हुन्। भगवान महेश्वर नै प्रकृति आदि महाचक्रका कर्ता हुनुहुन्छ, किनभने उहाँ प्रकृतिभन्दा पर हुनुहुन्छ। जसरी बकाइना नामक वृक्षको बोक्राले जललाई पिउँछ र ओकेल्छ, त्यसै प्रकार शिव प्रकृति आदिलाई आफ्नो वशमा गरी त्यसमाथि शासन गर्नुहुन्छ। उहाँले सबैलाई वशमा गर्नुभएको छ, यसकारण उहाँलाई शिव भनिएको हो। शिव नै सर्वज्ञ, परिपूर्ण तथा निष्प्रिय हुनुहुन्छ। सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता, नित्य, आलुप्त आदि शक्तिले संयुक्त हुन् र आफूभित्र अनन्त शक्तिहरूलाई धारण गर्नु महेश्वरको यी 6 प्रकारका मानसिक ऐश्वर्यहरूलाई केवल वेद जान्दछन्। अत भगवान शिवको अनुग्रहले नै प्रकृति आदि 8 तत्त्व वशमा हुन्छन्। भगवान शिवको कृपा प्रसाद प्राप्त गर्नका लागि उहाँकै पूजा गर्नुपर्दछ। शिव त परिपूर्ण निष्प्रिय हुनुहुन्छ, उहाँको पूजा कसरी हुन सक्दछ र? भगवान शिवको उद्देश्यले उहाँको प्रसन्नताका लागि गरिएका सत्कर्म उहाँको कृपा प्रसादलाई प्राप्त गराउने खालका हुन्छन्। शिवलिङ्गमा, शिवको प्रतिमामा तथा शिव भक्तजनमा शिवको भावना गरी उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्दछ। त्यो पूजा शरीरले, मनले, वाणीले र धनले पनि गर्न सकिन्छ। त्यस पूजाबाट प्रकृतिभन्दा पर रहनुभएका महेश्वर पूजाकर्तामाथि विशेष कृपा गर्नुहुन्छ भनेर भनिएको छ। शिवको कृपाले कर्म आदि सबै बन्धन आफ्ना वशमा हुन्छन्। कर्मदेखि लिएर प्रकृतिसम्म सब थोक जब वशमा हुन्छन् तब त्यो जीव मुक्त कहलिन्छ र परमात्मा रूपले विराजमान हुन्छ। परमेश्वर शिवको कृपाले जब कर्मजनित शरीर आफ्नो वशमा हुन्छ नि, तब भगवान शिवको लोकमा निवास प्राप्त हुने गर्दछ। यसैलाई सालोक्य मुक्ति भनेर भनिएको छ। जब तन्मात्राहरू वशमा हुन्छन्, जब जीवले जगदम्बा सहित शिवको सामिप्य प्राप्त गर्दछ, यो सामिप्य मुक्ति हो। र उसका आयु तथा क्रिया लगायत सबै थोक भगवान शिवको समान हुन्छ। भगवानको महाप्रसाद प्राप्त भएपछि बुद्धि पनि वशमा हुन्छ। बुद्धि प्रकृतिको कार्य हो। बुद्धि वशमा हुनुलाई साष्टी मुक्ति भनेर बताइएको छ। पुनः भगवानको महान अनुग्रह प्राप्त भएपछि प्रकृति वशमा हुनेछिन्। त्यस समय बिना यत्न नै भगवान शिवको मानसिक ऐश्वर्य प्राप्त हुनेछ। सर्वज्ञता आदि जुन शिवका ऐश्वर्य छन् तिनलाई पाएर मुक्त पुरुष आफ्नो आत्मामा नै विराजमान हुन्छ। वेद र शास्त्रहरूमा विश्वास राख्ने विद्वान पुरुष यसैलाई सायुज्य मुक्ति भनेर भन्दछन्। र यस प्रकार लिङ्ग आदिमा शिवको पूजा गर्नाले क्रमशः मुक्ति स्वतः प्राप्त हुने गर्दछ। यसकारण शिवको कृपा प्रसाद प्राप्त गर्नका लागि तत्सम्बन्धी क्रिया आदिद्वारा उहाँकै पूजन गर्नुपर्दछ। शिवक्रिया, शिव तप, शिव मन्त्र, जप, शिव ज्ञान र शिव ध्यानका लागि सदा उत्तरोत्तर अभ्यास बढाउनु पर्दछ। प्रतिदिन प्रातःकालदेखि राति सुत्ने समयसम्म र जन्मकालदेखि लिएर मृत्यु पर्यन्त सारा समय भगवान शिवको चिन्तनमा नै बिताउनु पर्दछ। सद्यो जातादि मन्त्रहरू तथा थरी थरीका पुष्पहरूले जो शिवको पूजा गर्दछ त्यसले शिवलाई नै प्राप्त गर्दछ। अगाडि ऋषिगण भन्न लाग्नुहुन्छ कि अब हामीलाई लिङ्ग आदिमा शिवजीको पूजाको विधिको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर प्रश्न गर्न लागेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ कि सूक्ष्मलिङ्ग निष्कल हुन्छ र स्थूललिङ्ग सकल हुने गर्दछ। पञ्चाक्षर मन्त्रलाई नै स्थूललिङ्ग भनेर भनिएको छ। सूक्ष्म प्रणव रूपमे सूक्ष्म रूपम तु निष्कलम स्थूललिङ्गम हि सकलम तत्पञ्चाक्षरमुच्यते। यी दुवै प्रकारका लिङ्गहरूको पूजालाई तपस भनिन्छ। यी दुवै लिङ्ग साक्षात् मोक्षदायक छन्। पौरुष लिङ्ग र प्रकृति लिङ्गको रूपमा धेरै लिङ्ग छन्। तिनलाई भगवान शिव नै विस्तारपूर्वक बताउन सक्नुहुन्छ। अरूले त त्यति कसैले पनि जानेका छैनन्। र पृथ्वीका विकारभूत जुन जुन लिङ्गको ज्ञान छ ती ती लिङ्गको बारेमा वर्णन गर्न अगाडि गइरहेको छु। तिनमा प्रथम स्वयम्भूलिङ्ग, दोस्रो बिन्दुलिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चरलिङ्ग र पाँचौं गुरुलिङ्ग हो। देवर्षिहरूको तपस्याबाट सन्तुष्ट भएर उनीहरूका अगाडि प्रकट हुनका लागि पृथ्वी अन्तर्गत बीज रूपले व्याप्त भएका भगवान शिव वृक्षहरूको अङ्कुरको झैँ भूमिलाई छोडेर नादलिङ्ग रूपमा व्याप्त हुनुहुन्छ। ती स्वत व्यक्त भएका शिव नै स्वयं प्रकट हुनाको कारण स्वयम्भू नाम धारण गर्नुहुन्छ। ज्ञानीजन उहाँलाई स्वयम्भू लिङ्गको रूपमा जान्ने गर्दछन्। तल्लिङ्ग पूजया ज्ञानम स्वयमेव प्रवर्धते सुवर्ण रजतादौ वा पृथिव्यां स्तण्डिले पिवाह। त्यस स्वयम्भू लिङ्गको पूजाले उपासकको ज्ञान आफै बढ्न थाल्दछ। सुन चाँदी आदिको पातमा, भूमिमा अथवा वेदीमा आफ्नो हातद्वारा लिखित जुन शुद्ध प्रणव मन्त्ररूप लिङ्ग छ त्यसमा तथा यन्त्रलिङ्गको आलेखन गरी त्यसमा भगवान शिवको प्रतिष्ठा र आह्वान गर्नुपर्दछ। यस्तो बिन्दुनादमय लिङ्ग स्थावर र जङ्गम दुवै प्रकारको हुन्छ। यसमा शिवको दर्शन भावनामय मात्र हुन्छ, यसमा सन्देह छैन। जसलाई जहाँ भगवान शङ्कर प्रकट हुनुहुन्छ भन्ने विश्वास हुन्छ त्यसका लागि त्यहीँ प्रकट भएर उहाँ अभिष्ट फल प्रदान गर्नेवाला हुनुहुन्छ। आफ्नो हातद्वारा लेखिएको यन्त्रमा अथवा आकृतिमा, स्थावर आदिमा भगवान शिवको आह्वान गरी षोडशो उपचारले उहाँको पूजन गर्नुपर्दछ। यस्तो गर्नाले साधक स्वयंले नै ऐश्वर्य प्राप्त गर्दछ र यस साधनाको अभ्यासले उसलाई ज्ञान आदि पनि प्राप्त हुने गर्दछ। देवैश्च ऋषिभिश्चापि स्वात्मसिद्ध्यर्थमेव हि समन्त्रेणात्महस्तेन कृतं यत् शुद्धमण्डले। देवताहरू र ऋषिहरूले आत्मसिद्धिका लागि आफ्नो हातले वैदिक मन्त्रहरूको उच्चारणपूर्वक शुद्ध मण्डलमा शुद्ध भावनाद्वारा जुन उत्तम शिवलिङ्गको स्थापना गरेका छन् त्यसलाई पौरुष लिङ्ग तथा प्रतिष्ठित लिङ्ग भनिन्छ।
त्यस लिङ्गको पूजा गर्नाले सधैँ पौरुष ऐश्वर्यको प्राप्ति हुन्छ। महान ब्राह्मणहरू र महाधनी राजाहरूद्वारा कुनै शिल्पीद्वारा शिवलिङ्गको निर्माण गराएर मन्त्रपूर्वक जुन लिङ्गको स्थापना तथा प्रतिष्ठित गराएका छन् त्यो प्राकृत लिङ्ग हो। त्यो शिवलिङ्ग प्राकृत ऐश्वर्य भोगदायक हुन्छ। जुन शक्तिशाली र नित्य छ त्यसलाई पौरुष लिङ्ग र जुन दुर्बल तथा अनित्य छ त्यसलाई प्राकृत लिङ्ग भनिन्छ। लिङ्ग, नाभि, जिब्रो, नाकको टुप्पो, शिखा, यो क्रमले कम्मर, हृदय, शिर तिनै स्थानमा जुन लिङ्गको भावना गरिएको हुन्छ त्यस आध्यात्मिक लिङ्गलाई नै चरलिङ्ग भनेर भनिन्छ। पर्वतलाई पौरुष लिङ्ग बताइएको छ र भूतललाई विद्वान पुरुषहरू प्राकृत लिङ्ग मान्दछन्। वृक्ष आदिलाई पौरुष लिङ्ग जान्नुपर्दछ। लहरा आदिलाई प्राकृत लिङ्ग मानिएको छ। नाभो धानलाई प्राकृत लिङ्ग सम्झनु पर्दछ र मङ्सिरमा पाक्ने धान एवं गहुँलाई पौरुष लिङ्ग, अणिमा आदि 8वटा सिद्धिहरू प्रदान गर्ने जुन ऐश्वर्य छ त्यसलाई पौरुष ऐश्वर्य जान्नुपर्दछ। सुन्दर स्त्री तथा धन आदि विषयहरूलाई आस्तिकजन प्राकृत ऐश्वर्य मान्दछन्। चरलिङ्गहरूमा सबैभन्दा पहिले रसलिङ्गको वर्णन गरिन्छ। रसलिङ्गले ब्राह्मणहरूलाई सारा अभिष्ट वस्तुहरूको प्राप्ति गराउँदछ। शुभकारक बाण लिङ्गले क्षत्रियहरूलाई महान राज्यको प्राप्ति गराउँदछ। सुवर्णलिङ्गले वैश्यहरूलाई महाधनपतिको पद प्राप्त गर्दछ तथा सुन्दर शिवलिङ्गले शूद्रहरूलाई महाशुद्धि प्रदान गर्दछ। स्फटिक लिङ्ग तथा बाणलिङ्गले सबैलाई तिनका समस्त कामनाहरू प्रदान गर्दछ। आफूले स्थापना गरेको नभए पनि अर्काले स्थापना गरेको स्फटिक वा बाणलिङ्गको पूजा गर्नुपर्दछ। स्त्रीहरू विशेषतः सद्वाहरूका लागि पार्थिव लिङ्गको पूजाको विधान छ। प्रकृति मार्गमा स्थित विधवाहरूका लागि स्फटिक लिङ्गको पूजा बताइएको छ, तर विरक्त विधवाहरूका लागि रसलिङ्गको पूजालाई नै श्रेष्ठ मानिएको छ। बाल्य अवस्थामा, युवा अवस्थामा र बुढेसकालमा पनि शुद्ध स्फटिकमय शिवलिङ्गको पूजा स्त्रीहरूलाई समस्त भोग प्रदायक छ। गृहासक्त स्त्रीहरूका लागि पीठ पूजा भूतलमा सम्पूर्ण अभिष्टदायक छ। पात्रेणैव प्रवृत्तस्तु सर्वपूजां समाचरेत् नैवेद्यं चाभिषेकान्ते शाल्यन्नेन समाचरेत। प्रकृति मार्गमा हिँड्ने पुरुषले सुपात्र गुरुको सहयोगबाट नै समस्त पूजा कर्म सम्पन्न गर्नुपर्दछ। इष्टदेवलाई अभिषेक गरिसके पश्चात नयाँ धानको चामलबाट बनेका खीर आदि पक्वान्नद्वारा नैवेद्य अर्पण गर्नुपर्दछ। पूजाको समाप्तिपछि शिवलिङ्गलाई सम्पुटमा स्थापित गरी घरभित्र लगेर छुट्टै राख्नुपर्दछ। जो निवृत्ति मार्गी पुरुष छन् तिनका लागि हातमा नै शिवलिङ्गको पूजाको विधान छ। उनीहरूले भिक्षादिबाट प्राप्त भएको आफ्नो भोजनलाई नै नैवेद्य रूपमा निवेदित गर्नुपर्दछ। निवृत्त पुरुषहरूका लागि सूक्ष्मलिङ्ग नै श्रेष्ठ बताइन्छ। तिनले विभूति, खरानी आदिद्वारा पूजा गरून् र विभूतिलाई नै नैवेद्य रूपले निवेदित पनि गरून्। पूजा गरिसकेपछि त्यस लिङ्गलाई सदा आफ्नो शिरमा धारण गर्नुपर्दछ। विभूति तीन प्रकारका बताइएका छन् फेरि लोकाग्नि जनित, यसैगरी वेदाग्नि जनित र शिवाग्नि जनित। लोकाग्नि जनित वा लौकिक भस्मलाई द्रव्यहरूको शुद्धिका लागि ल्याएर राख्नुपर्दछ। माटो, काठ र फलामका पात्रहरूको, धान्यहरूको, तिल आदि द्रव्यहरूको, वस्त्र आदिको तथा पर्युषित बासी वस्तुहरूको शुद्धि भस्मबाट हुन्छ। कुकुर आदिबाट दूषित भएका पात्रहरूको पनि शुद्ध भस्मबाट नै हुने गर्दछ र वस्तु विशेषको शुद्धिका लागि यथायोग्य सजल अथवा निर्मल भस्मको उपयोग गर्नुपर्दछ। वेदाग्नि जनित जुन भस्म छ त्यसलाई त्यही वैदिक कर्महरूको अन्त्यमा धारण गर्नुपर्दछ। मन्त्र र क्रियाद्वारा जनित जुन होम कर्म छ नि त्यो अग्निले भस्मको रूप धारण गर्दछ। त्यस भस्मलाई धारण गर्नाले त्यो कर्म आत्मामा आरोपित हुन्छ। अघोर मूर्तिधारी शिवको जुन आफ्नो मन्त्र छ त्यसलाई पढेर बेलको समिधा बाल्नुपर्दछ र त्यस मन्त्रबाट अभिमन्त्रित अग्निलाई शिवाग्नि भनेर भनिएको छ। कपिला गोमयं पूर्वं केवलं गव्यमेव वाह। त्यसद्वारा बलेको काठको जुन भस्म हुन्छ त्यो शिवाग्नि जनित हो। कैली गाईको गोबर अथवा गाईको मात्र गोबरलाई तथा समी, पिपल, पलास, बर, अमलतास यानि कि राजवृक्ष र बेल यिनका दाउरालाई शिवाग्निले डढाउनु पर्दछ। त्यो शुद्ध भस्मलाई शिवाग्नि जनित मानिएको छ। अथवा कुशको अग्निमा शिवमन्त्रको उच्चारणपूर्वक काठलाई डढाउनु पर्दछ। फेरि त्यस भस्मलाई कपडाले राम्ररी छानेर नयाँ घडामा भरेर राख्नुपर्दछ।
त्यसलाई समय समयमा आफ्नो कान्ति वा शोभाको वृद्धिका लागि धारण गर्नुपर्दछ। यस्तो गर्ने पुरुष सम्मानित अथवा पूजित हुन्छ। पूर्वकालमा भगवान शिवले भस्म शब्दको यस्तै अर्थ प्रकट गर्नुभएको थियो। जसरी राजाले आफ्नो राज्यमा सारभूत करलाई ग्रहण गर्दछन्, जसरी मनुष्य धान्य आदिलाई पकाएर त्यसको सार ग्रहण गर्दछन् तथा जसरी जठराग्निले अनेकौं प्रकारका भक्ष्य भोज्य आदि पदार्थहरूलाई ठूलो मात्रामा ग्रहण गरी त्यसलाई पचाएर सार तत्त्व ग्रहण गर्छ र त्यस सार तत्त्वबाट स्वदेहको पोषण गर्दछ, त्यसै प्रकार प्रपञ्चकर्ता परमेश्वर शिवले पनि आफूमा आधेय रूपले विद्यमान प्रपञ्चलाई डढाएर भस्म रूपले त्यसको सार तत्त्वलाई ग्रहण गर्नुभएको छ। प्रपञ्चलाई दग्ध गरी शिवले त्यसको भस्मलाई आफ्नो शरीरमा लगाउनु भएको छ। उहाँले विभूति भस्म घस्ने बहानाले जगतको सारलाई नै ग्रहण गर्नुभएको छ। शिवले आफ्नो शरीरमा आफ्नो लागि रत्न स्वरूप भस्मलाई यस प्रकार स्थापित गर्नुभएको छ। आकाशको सारतत्व, कपालमा वायुको सारतत्व, मुखमा अग्निको सारतत्व, हृदयमा जलको सारतत्व, कटिभागमा र पृथ्वीको सारतत्व घुँडामा धारण गर्नुभएको छ। यसै गरी उहाँका सारा अङ्ग विभिन्न वस्तुहरूका सार स्वरूप हुन्। महेश्वरले आफ्नो निधारको बीचमा तिलक रूपले जुन त्रिपुण्ड धारण गर्नुभएको छ त्यो ब्रह्मा, विष्णु र रुद्रको सार तत्त्व हो। यी सबै वस्तुहरूलाई जगतको अभ्युदयको कारक तत्त्व मानिन्छ। स्वयं भगवान शिवले नै प्रपञ्चको सार सर्वस्वलाई आफ्नो वशमा गर्नुभएको छ। अतः यिनलाई आफ्नो वशमा गर्ने दोस्रो कोही छैन। यसकारण उहाँलाई शिव भनिन्छ। जसरी समस्त मृगहरूका हिंसक मृग सिंह कहलिन्छ र त्यसको हिंसा गर्ने दोस्रो कुनै मृग छैन, अतएव त्यसलाई सिंह भनिएको हो। समनित्यं सुखमानन्दम इकार पुरुष स्मृतः। सकारको अर्थ हो नित्यम सुख एवं आनन्द। इकारलाई पुरुष र वकारलाई अमृत स्वरूपा शक्ति भनिएको छ। यी सबको सम्मिलित रूपलाई नै शिव भनिन्छ। अत यस रूपमा भगवान शिवलाई आफ्नो आत्मा मानेर उहाँको पूजन गर्नुपर्दछ। पहिले आफ्ना अङ्गहरूमा भस्म लगाउने, फेरि निधारमा उत्तम त्रिपुण्ड धारण गर्ने, पूजाकालमा सजल भस्मको प्रयोग गरिन्छ र द्रव्य शुद्धिका लागि निर्जल भस्मको। दिन होस् अथवा रात्रि, नारी हुन् वा पुरुष, पूजा गर्नका लागि तिनले भस्म जलसहित नै त्रिपुण्ड रूपमा निधारमा धारण गर्नुपर्दछ। जल मिश्रित भस्मलाई त्रिपुण्ड रूपमा धारण गरी जो व्यक्ति शिवको पूजन गर्दछ त्यसलाई साङ्ग शिव पूजाको फल तुरुन्त प्राप्त हुन्छ, यो सुनिश्चित छ। र जो प्राणी शिव मन्त्रद्वारा भस्मलाई धारण गर्दछ त्यो सबै ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ तथा सन्यास आश्रमहरूमा श्रेष्ठ हुन्छ। त्यसलाई शिवाश्रमी भनिन्छ, किनभने त्यो एकमात्र शिवलाई नै परम श्रेष्ठ मान्दछ। शिवव्रतमा एकमात्र शिवमा नै निष्ठा राख्नेवाला जो छ त्यो आस राख्नेवाला छ, उसले के गर्दछ त भन्दाखेरि भगवान भोले बाबाको धामलाई प्राप्त गर्ने गर्दछ। जसले गुणहरूको प्रतिरोध गर्दछ त्यो गुरु हो। यसैलाई गुरु शब्दको विग्रह भनिन्छ। गुणातीत परम शिवले राजस आदि सविकार गुणहरूलाई हटाउनुहुन्छ। यसकारण उहाँ सबैको गुरु रूपको आश्रय लिएर स्थित हुनुहुन्छ। गुरुले पहिले विश्वासी शिष्यहरूको तीनवटै गुणलाई हटाएर तिनलाई शिव तत्त्वको बोध गराउनुहुन्छ। यसैले उहाँलाई गुरु भनेर भनिन्छ। अत बुद्धिमान शिष्यले ती गुरुका शरीरलाई गुरुलिङ्ग सम्झनु पर्दछ। गुरुको सेवा शुश्रूषा नै गुरुलिङ्गको पूजा हो। शरीर, मन र वाणीद्वारा गरिएका गुरु सेवाबाट शास्त्र ज्ञान प्राप्त हुन्छ। आफ्नो शक्तिले सक्ने अथवा नसक्ने जुनसुकै कुराको पनि गुरुले आदेश दिएमा प्राण तथा धन लगाएर पवित्र आत्मा शिष्यले त्यसको पालन गर्दछ भने यस प्रकार अनुशासित रहनेलाई शिष्य भनेर भनिन्छ। सुशील शिष्यले शरीर धारणका सबै साधन गुरुलाई अर्पित गरी तथा अन्नको पहिलो भाग उहाँलाई समर्पित गरी उहाँकै आज्ञा लिएर भोजन गर्नुपर्दछ। निरन्तर गुरुको सान्निध्यका कारण शिष्यलाई पुत्र भनिन्छ। जिब्रो रूपी लिङ्गबाट मन्त्ररूपी शुक्रको कानरूपी योनिमा आधार गरी जुन पुत्र उत्पन्न हुन्छ त्यसलाई मन्त्रपुत्र भनिन्छ। उसले आफ्नो पिता स्वरूप गुरुको सेवा गर्नुपर्दछ। जन्म दिने पिताले त पुत्रलाई संसार प्रपञ्चमा डुबाइदिन्छन् भने ज्ञान प्रदान गर्ने गुरुरूपी पिताले संसार सागरबाट पार गराइदिन्छन्। यी दुवै पिताहरूको अन्तरलाई जानेर आफूले कमाएको धनले तथा आफ्नो शरीरले गुरुरूपी पिताको विशेष सेवा गर्नुपर्दछ। पैतालादेखि शिरसम्म गुरुका शरीरका जुन अङ्ग छन् तिनको भिन्न भिन्न प्रकारले यथा स्वयं आर्जित धनद्वारा उपयोगको सामग्री मगाएर आफ्नै हातले गोडा मिचेर स्नान अभिषेक आदि गराएर तथा नैवेद्य भोजन आदि दिएर पूजा गर्नुपर्दछ। गुरुको पूजा नै परमात्मा शिवको पूजा हो। गुरुको उपयोगबाट बचेका सारा पदार्थ आत्मशुद्धि गराउने खालका हुन्छन्। गुरुको शेष जल तथा अन्न आदिबाट बनेका शिवोच्छिष्ट शिवभक्त तथा शिष्यहरूका लागि ग्राह्य तथा भोज्य हुन्छन्। गुरुको आज्ञा बिना उपयोगमा ल्याइएका सब थोक त्यस्तै हुन्छन् जसरी चोरले चोरी गरी ल्याएको वस्तुको उपयोग गर्दछ। गुरुभन्दा पनि विशेष ज्ञानवान पुरुष भेट्टाइयो भने उसलाई पनि यत्नपूर्वक गुरु बनाउनु पर्दछ। अज्ञान रूपी बन्धनबाट छुट्नु नै जीव मात्रका लागि साध्य पुरुषार्थ हो। अत जो विशेष ज्ञानवान छन् तिनैले जीवलाई त्यस बन्धनबाट छुटाउन सक्दछन्। आदौ च विघ्न शमनं कर्तव्यं कर्मपूर्तये। कर्मको संयोपाङ्गो पूर्तिका लागि पहिला विघ्न शान्ति गर्नुपर्दछ। निर्विघ्नतापूर्वक सम्पन्न भएको कार्य नै सफल हुन्छ। यसकारण सबै कर्महरूको प्रारम्भमा बुद्धिमान व्यक्तिले विघ्न विनाशक गणपतिको पूजन गर्नुपर्दछ। सबै बाधाहरूलाई हटाउनका लागि विद्वान व्यक्तिले सबै देवताहरूको पूजन गर्नुपर्दछ। ज्वरो आदि ग्रन्थि रोगलाई आध्यात्मिक बाधा भनिन्छ। पिशाच तथा स्याल आदिलाई देख्नु, कमिला, धमिरा आदि जमिनमाथि निस्केर आउनु, अकस्मात छेपारो आदि जन्तुहरू खस्नु, घरमा कछुवा, सर्प, दुष्ट स्त्रीलाई देख्नु, वृक्ष, नारी र गाई आदिको प्रसूतिको दर्शन हुनु, आगामी दुःखका सङ्केत हुनु, अत यिनलाई आदिभौतिक बाधा मानिन्छ। कुनै अपवित्र वस्तु खस्नु, बिजुली चम्कनु, महामारी, ज्वरो, हैजा, गोमारी, मसुरीका एक प्रकारको शीतला रोग, जन्म क्षेत्रमा ग्रहण, सङ्क्रान्ति, आफ्नो राशिमा अनेक ग्रहहरूको योग हुनु तथा दुःस्वप्न दर्शन आदिलाई आदिदैविक बाधा मानिन्छ। शव, चाण्डाल र पतितको स्पर्श अथवा यिनीहरू घरभित्र आउनु भावी दुःखका सूचक हुन्। बुद्धिमान व्यक्तिले ती दोषहरूका शान्तिका लागि शान्ति यज्ञ गर्नुपर्दछ। कुनै मन्दिर, गौशाला, यज्ञशाला अथवा घरको आँगनमा जहाँ दुई हात माथिको अग्लो जमिन होस् त्यसलाई राम्ररी सफा गरी त्यसमाथि एक भार धान राखेर त्यसलाई फिजाइदिनु। एक भार भनेको एक पाथी भन्ने बुझिन्छ। त्यसको बिचमा कमल बनाउनु तथा कोण सहित 8वटा दिशाहरूमा पनि कमल बनाउनु पर्दछ। फेरि प्रधान कलशमा धागो बाँधेर तथा गोकुल धूप देखाएर त्यसलाई बीचमा तथा दिशाहरूमा बनाएका कमलहरूमाथि अन्य 8 कलशहरू स्थापित गर्नुपर्दछ। 8 कलशहरूमा कमल, आम्रपल्लव, कुश हालेर पञ्चद्रव्यले युक्त अभिमन्त्रित जलले तिनलाई भरिदिनु। ती समस्त कलशहरूमा नीलम आदि नवरत्नहरूलाई क्रमशः हाल्नुपर्दछ। तत्पश्चात बुद्धिमान यजमानले कर्मकाण्ड जान्ने सपत्नीक आचार्यलाई वरण गर्नुपर्दछ। भगवान विष्णुको स्वर्ण प्रतिमा तथा इन्द्रादि देवताहरूको पनि प्रतिमा बनाएर ती कलशहरूमा चढाइदिनु। पूर्ण पात्रले ढाकिएको बीचको कलशमा भगवान विष्णुको आह्वान गरी उहाँको पूजन गर्नुपर्दछ। पूर्व दिशाबाट प्रारम्भ गरी सबै दिशाहरूमा मन्त्र अनुसार इन्द्रादिको क्रमशः पूजा गर्नुपर्दछ। उनीहरूको नाममा चतुर्थी विभक्ति सहित नमको प्रयोग गर्दै उनीहरूको पूजन गर्नुपर्दछ। आवाहनादिकं सर्वमाचार्येणैव कारयेत् आचार्य ऋत्विजै सार्धं तन्मन्त्रान् प्रपपेच्छतमः। आवाहनादि सारा कार्य आचार्यद्वारा सम्पन्न गराउनु पर्दछ तथा आचार्य र ऋत्विजहरूसित ती देवताहरूका मन्त्रलाई सय सय पटक जप गर्नुपर्दछ। कलशहरूको पश्चिम दिशामा जपपछि होम गर्नुपर्दछ। त्यो जप होम करोड, लाख, हजार अथवा 108 को सङ्ख्यामा पनि गर्न सकिन्छ। यस विधिले एक दिन, 9 दिन अथवा 40 दिनमा देशकालको व्यवस्था अनुसार शान्ति यज्ञ गर्नुपर्दछ। शान्तिका लागि शमी तथा वृत्ति यानि कि रोजगारका लागि पलासको समिधाले अन्न, घृत अथवा सुगन्धित द्रव्यहरूले देवताहरूको नाम अथवा मन्त्रद्वारा हवन गर्नुपर्दछ। प्रारम्भमा जुन द्रव्यको उपयोग गरिएको छ अन्तसम्म त्यसैको प्रयोग गर्दै रहनुपर्दछ। अन्तिम दिन पुण्य वाचन गराएर कलशहरूको जलले प्रोक्षण गर्नुपर्दछ। तत्पश्चात आहुति सङ्ख्याको बारम्बार ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ।
आचार्य र ऋत्विजहरूलाई हविष्यको भोजन गराउनुपर्छ। सूर्य आदि नवग्रहको होमको अन्त्यमा पूजा गर्नुपर्दछ। ऋत्विजहरूलाई क्रम अनुसार नवरत्नको दक्षिणा दिनुपर्दछ। तत्पश्चात दशदान गर्नुपर्दछ। त्यसपछि भूयसी दान गर्नुपर्दछ। बालक, यज्ञोपवीती, गृहस्थाश्रमी र वानप्रस्थीहरूलाई धन आदि जो जति आफूले सकिन्छ सकेअनुसार दान गर्नुपर्दछ। तत्पश्चात कन्या, सधवा र विधवा स्त्रीहरूलाई दिइसके पश्चात बचेको तथा यज्ञमा बचेका सारा सामग्री आचार्यलाई समर्पित गर्नुपर्दछ। उत्पात, महामारी र दुःखहरूका स्वामी यमराजलाई भनेर मानिएको छ। उत्पातानां च मारीणां दुःख स्वामी यमस्मृत तस्माद् यमस्य प्रीत्यर्थं कालदानं प्रदापयेत्। यसकारण यमराजको प्रसन्नताका लागि काल प्रतिमाको दान गर्नुपर्दछ। 100 निष्क वा 10 निष्कको परिमाणको पास र अङ्कुश धारण गरेका पुरुषको आकारको स्वर्ण प्रतिमा बनाउनु पर्दछ। त्यस स्वर्ण प्रतिमालाई दक्षिणासहित दान गर्नुपर्दछ। त्यसपछि पूर्णायु प्राप्त गर्नका लागि तिलको दान गर्नुपर्दछ। रोग निवारणका लागि घिउमा आफ्नो छाया देखाएर दान गर्नुपर्दछ। 1000 ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। धनको अभावमा 100 अथवा यथाशक्ति ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भूत आदिको शान्तिका लागि भैरवको महापूजा गर्नुपर्दछ। अन्त्यमा भगवान शिवको महाअभिषेक र नैवेद्य समर्पित गरी ब्राह्मणहरूलाई भूरि भोजन आदि गराउनु पर्दछ। यस प्रकार यज्ञ सम्पन्न गर्नाले दोषहरूको शान्ति हुन्छ। यस शान्ति यज्ञको आयोजना प्रतिवर्ष फाल्गुन मासमा गर्नुपर्दछ है। फेरि भक्तजनहरू, अशुभ दर्शन भएमा तुरुन्त अथवा एक महिनाभित्र यज्ञको आयोजन गर्नुपर्दछ। महापाप हुन गयो भने भैरवको पूजा गर्नुपर्दछ। महाव्याधि भयो भने यज्ञको पुनः सङ्कल्प लिएर त्यसलाई सम्पन्न गर्नुपर्दछ। अकिञ्चन दरिद्र व्यक्तिले भने केवल दीपदान गर्नुपर्दछ। त्यति पनि गर्न नसके स्नान गरी केही दान गरिदिनु। 108, 1000, 10,000, 1 लाख वा 1 करोड मन्त्रहरूले भगवान सूर्यलाई नमस्कार गर्नुपर्दछ। यस नमस्कारात्मक यज्ञबाट सबै देवताहरू प्रसन्न हुने गर्दछन् भनेर भनिएको छ। भगवान शिवको प्रार्थना यस्ता तरिकाले गर्नुपर्दछ। मेरो बुद्धि हजुरको ज्योतिर्मय पूर्ण स्वरूपमा लागेको छ। ममा जुन अहमता थियो त्यो हजुरको दर्शनले नष्ट भएको छ। म आफ्नो शरीरबाट हजुरलाई प्रणाम गर्दछु। हे प्रभु, हजुर महान हुनुहुन्छ, हजुर पूर्ण हुनुहुन्छ। मेरो स्वरूप पनि हजुरकै हो, तापनि यस समय म हजुरको दास हुँ। यस प्रकार यथायोग्य नमस्कारपूर्वक स्वात्मयज्ञ गर्नुपर्दछ। तत्पश्चात भगवान शिवलाई नैवेद्य, सुपारी आदि समर्पित गर्नुपर्दछ। शिव प्रदक्षिणं कुर्या स्वयमष्टोत्तरं शतं सहस्रम अयुतं लक्ष्यं कोटिमन्येन कारयेत। अनि आफैले 108 पटक शिवको प्रदक्षिणा गर्नुपर्दछ। 1000, 10,000, 1 लाख वा करोड प्रदक्षिणा अरूद्वारा गराउन सकिन्छ। शिवको प्रदक्षिणाले सारा पापहरू तत्काल नाश हुन्छन्। दुःखको मूल व्याधि हो र व्याधिको मूल पाप हो। धर्माचरणबाट नै पापहरूको नाश बताइएको छ। भगवान शिवको उद्देश्यले गरिएका धर्माचरण पापहरूको नाश गर्नमा समर्थ हुनुहुन्छ। शिवका धर्महरूमा प्रदक्षिणालाई प्रधान बताइएको छ। क्रियाबाट जपरूप भएर प्रणव नै प्रदक्षिणा बन्दछ। जन्म र मरणको द्वन्द्वलाई नै मायाचक्र बताइएको छ। शिवको मायाचक्रलाई नै बलिपीठ भनिन्छ। बलिपीठबाट आरम्भ गरी प्रदक्षिणाको क्रमले एउटा गोडापछि दोस्रो गोडा राख्दै बलिपीठमा पुनः प्रवेश गर्नुपर्दछ। तत्पश्चात नमस्कार गर्नुपर्दछ। यसलाई प्रदक्षिणा भनिन्छ। बलिपीठबाट बाहिर निस्कनु जन्म प्राप्त हुनु हो र नमस्कार गर्नु नै आत्मसमर्पण हो भनेर बताइएको छ। जननं मरणं द्वन्द्वं शिवमाया समर्पितं शिवमायार्पित द्वन्द्वो न पुनस्त्वात्मवाग् भवेत्। जन्म र मरण रूपी द्वन्द्व भगवान शिवको मायाबाट प्राप्त हुन्छ। जसले यी दुवैलाई शिवकै मायामा अर्पित गर्दछ त्यो फेरि शरीरको बन्धनमा पर्दैन। जबसम्म शरीर रहन्छ तबसम्म जो क्रियाकै अधीन हुन्छ त्यो जीवलाई बद्ध भनिन्छ। स्थूल, सूक्ष्म र कारण तीनवटै शरीरलाई वशमा गरेपछि जीवको मोक्ष हुन्छ। यस्तो ज्ञानी पुरुषहरूको कथन छ। माया चक्रका निर्माता भगवान शिव नै परम कारण हुनुहुन्छ। उहाँ आफ्नो मायाले फैलाएको द्वन्द्वलाई आफै परिमार्जित गर्नुहुन्छ, अर्थात् शान्त पार्नुहुन्छ। अत शिवद्वारा कल्पित द्वन्द्व उहाँलाई नै समर्पित गरिदिनु पर्दछ।
प्रदक्षिणा र नमस्कार शिवलाई अत्यन्त प्रिय छ। भगवान शिवको प्रदक्षिणा, नमस्कार र षोडशोपचारले पूजा अत्यन्त फलदायी हुन्छ। यस्तो कुनै पाप यस पृथ्वीमा छैन जुन शिव प्रदक्षिणाबाट नष्ट हुन नसकोस्। यसकारण प्रदक्षिणाको आश्रय लिएर सबै पापहरूको नाश गर्नुपर्दछ। जो शिवको पूजामा तत्पर हुन्छ त्यो मौन रहोस्, सत्य आदि गुणहरूले संयुक्त होस् तथा क्रिया, जप, तप, ज्ञान र ध्यान मध्ये एउटा एउटाको अनुष्ठान गरिरहोस्। ऐश्वर्य, दिव्य शरीरको प्राप्ति, ज्ञानको उदय, अज्ञानको निवारण र भगवान शिवको सामीप्यको लाभ यी क्रमशः क्रिया आदिका फल हुन्। निष्काम कर्म गर्नाले अज्ञानको निवारण हुन गई शिवभक्त पुरुषले त्यसको उचित फल पाउँदछ। शिवभक्त पुरुषले देश, काल, शरीर र धन अनुसार यथायोग्य क्रिया आदिको अनुष्ठान गर्नुपर्दछ भनेर भनिएको छ। न्यायोपार्जित उत्तम धनले निर्वाह गर्दै विद्वान पुरुषहरूको शिवको स्थानमा निवास गरून्। जीव हिंसा आदिबाट रहित र अत्यन्त क्लेश शून्य जीवन बिताउँदै पञ्चाक्षर मन्त्रको जपद्वारा अभिमन्त्रित अन्न र जललाई सुख स्वरूप मानिएको छ। अथवा यो पनि भनिन्छ कि दरिद्र पुरुषका लागि भिक्षाबाट प्राप्त भएको अन्न ज्ञान दिनेवाला हुन्छ। शिवभक्तलाई भिक्षान्न प्राप्त हुन्छ भने त्यो शिवभक्तिलाई बढाउनेवाला हुन्छ। शिवयोगी पुरुष भिक्षान्नलाई शम्भु सत्र भन्दछन्। जुनसुकै पनि उपायले जहाँ कहीँ पनि भूतलमा शुद्ध अन्नको भोजन गर्दै सदा मौन भावले रहनु र आफ्नो साधनको रहस्य कसैप्रति प्रकट नगर्नु, भक्तहरूका समक्ष मात्र शिवको महात्म्यलाई प्रकाशित गर्नु। शिव मन्त्रको रहस्यलाई भगवान शिव नै जान्नुहुन्छ, अरू कसैले जान्दैनन्। शिवभक्तले सदा शिवलिङ्गको आश्रित भएर वास गर्नुपर्छ। हे ब्राह्मणहरू हो, शिवलिङ्गाश्रयको प्रभावले त्यो भक्त पनि शिवरूप नै हुन्छ। चरलिङ्गको पूजन गर्नाले त्यो क्रमशः अवश्य नै मुक्त हुन्छ। महर्षि व्यासले पूर्वकालमा जे भन्नुभएको थियो, जस्तो भन्नुभएको थियो, त्यस्तै मैले हजुरहरूलाई सुनाएको छु भनेर सुतजी महाराज यहाँ ऋषिगणहरूलाई भन्दै हुनुहुन्छ। र अगाडि आएर पार्थिव शिवलिङ्ग पूजाको महात्म्यको बारेमा वर्णन गरिएको छ। यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ भन्दै आज हामीले 18औं अध्यायसम्मका कथा प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ र पुनः हामी 19औं अध्यायदेखि अगाडि सम्भव भएसम्म हामी विद्येश्वर संहिताका सम्पूर्ण कथा प्रसङ्गहरू भोलि श्रवण गर्नेछौँ भन्दै आजको यस शिवमहापुराण अन्तर्गत यो 18औं अध्यायसम्मका कथा प्रसङ्ग सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।